एक नम्बर प्रदेशको सङ्खुवासभा जिल्लाको सभापाेखरी गाउँपालिका एउटा निकै राम्रो गाउँपालिका मानिन्छ। प्राकृतिक सौन्दर्य लगायत चर्चित तीर्थस्थल सभापोखरी मन्दिर समेत यसै गाउँपालिकाभित्र पर्दछ। 222.08 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गाउँपालिकाको भूगोल चट्टान, पहाड, पर्वत, खोलाहरूले भरिएको छ। इटहरीबाट खाँदबारी अक्करको बाटो हुँदै 131 किलोमिटर पर्दछ। एउटा बाटो 182 किलोमिटर छ भने खाँदबारीबाट सभापाेखरी गाउँपालिका 29 किलोमिटर पर्दछ। सभापाेखरी गाउँपालिकाको सभा खोलाको माछा विश्व प्रसिद्ध रहेको छ। बाह्रविसे बजारमा मिठो तङमा पनि खान पाइन्छ। सभापाेखरी मन्दिरको दर्शन गर्नको लागि हामी यहाँबाट लगभग 13-14 जनाको टोली अब सभापाेखरी मन्दिर लाग्दैछ। बिहानको 8 बजे पानी परिरहेछ। प्रकृतिको एउटा चाहिँ यो दृश्य हेर्दै हामी अगाडि बढिरहेछौँ।
मैले मेरो छोरा थिएन, छोरा माग गरेको थिएँ, अनि यहाँ आएर गएपछि मेरो छोरा भयो।
हजुर,
अनि त्यो छोरालाई चाहिँ यहाँ एकपटक ल्याउँछु भनेर मैले कमल गरेको थिएँ।
सङ्कल्प गर्नुभएको थियो।
हजुर,
ए, अनि लिएर आउनुभयो?
त्यो छोरालाई लिएर आएको छु।
यो अत्यन्तै मनमोहक छ। पानी परिरहेछ, यत्रो भारी बोकिरहेछौँ हामी, धेरैजना छौँ, तैपनि हामीलाई कुनै कठिनाइको महसुस भएको छैन। यहाँ भक्तजनहरू पूजा गरिरहनु भएको छ। दर्शन गर्न जानुभएको?
हजुर, हामी सभापाेखरी गाउँपालिका
कहाँदेखि आउनुभयो? ए, कति नम्बर?
6 नम्बर वार्ड।
ए ल, बधाई छ।
धेरै सुविधा नि सर, मान्छेको अनुहार देखिँदैन त्यसै हो त्यहाँ। अब धेरैजना अब हजुरहरू आउनुभयो, अरू अरू थुप्रै थुप्रै गेस्टहरू आउनुहुन्छ, नदेखेको टाढा टाढादेखिको मान्छेहरू आउनुहुन्छ, धेरै रमाइलो भएको छ।
अपोजिटमा चाहिँ यो मकालु हिमालको राम्रो दृश्य। भेडाको मासु पोलेर ल्याउनु भएको छ। बर्खा लागेपछि अत्यन्तै ठुलो हुन्छ यो पानी र यो अझै हेरौँ हेरौँ लाग्ने हुन्छ। वार्ड नम्बर 5 सिकिदिममा यो भलिबल म्याच भइरहेको छ। वार्ड नम्बर 4 को यो वडा कार्यालय आइपुगेका छौँ। 1.5 घन्टाको यात्रा, पैदल यात्रापछि अहिले यो सभापाेखरी 3 नम्बर वडाको यो फुकाम भन्ने ठाउँमा छौँ। यो चाहिँ घले गाउँ पर्दो रहेछ नि।
हजुर, घले हजुर। म चाहिँ अब दोमासे मान्छे हजुर। कहिले अब म व्यापारी हो, कहिले म राजनीति गर्छु।
अहिले हाम्रा ठाउँमा बत्ती थिएन, मिल थिएन, बाटो थिएन।
हजुर,
अहिले चाहिँ हाम्रो ठाउँमा बत्ती पनि आयो, मिल पनि आयो, बाटो पनि आयो। अझै के आउँछ, अर्कै अझ उच्च आउँछ होला भन्ने पनि आशा पनि छ।
आउला होइन। हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज हौ छम्के गुलेली। हजुर, हामी अहिले हरेलो डाँडा आइपुगेका छौँ। हरेलो डाँडाको यो पारिलो मैदान, खेल मैदान।
माइक्रोसफ्ट वर्ड, पावर पोइन्ट र एक्सेल।
ए, भनेपछि माइक्रोसफ्ट अफिस सिक्दै हुनुहुन्छ
हजुर, ग्राफिक्स एडोब फोटोसप।
अब सिक्ने, त्यो पनि यहाँ सरले सिकाउनुहुन्छ।
हजुर, सिकाउनु।
नानीहरू घर जान आतुर छन्। Thank you very much हजुर।
नवीन कुमार राई केटा, राई केटा।
नवीन कुमार
अब होइन, म चित्र, मलाई आर्टिस्ट भएदेखि यहाँनिर म लेख्न पनि सक्छ, जस्तै
हजुर हजुर
के।
मैले ड्र गरेर है।
व्हाइट पेपर बनाउँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम तस्बिर आफै बोल्छको यो नयाँ श्रृङ्खलामा म फेरि सङ्खुवासभाको सभापाेखरी गाउँपालिका आएको छु। सङ्खुवासभा पूर्वको एकदमै चर्चित ठाउँ भनेर जानिन्छ र यहाँ सभापोखरी पवित्र तीर्थस्थल जुन अत्यन्तै उचाइमा रहेको एउटा तीर्थस्थल, हिउँ परिरहन्छ अनि जहाँ जानको लागि पैदल यात्रा जान 3 दिन र आउन 3 दिन गरेर हामी 6 दिनको पैदल यात्रा गर्नुपर्छ। पानी परिरहन्छ र त्यहाँ जानको लागि कतिको सहज छ, कतिका रमाइला दृश्यहरू हेर्न सकिन्छ भन्ने कुरा हामी जस्ताको तस्तै यहाँलाई देखाउँछौँ। लगायत सभापाेखरी गाउँपालिकाका 6वटै वडाहरूमा के कस्ता विकासका कामहरू भएका छन्, यहाँका चाहिँ स्थानीय बासिन्दाहरूका जीवन स्तरहरू कतिको माथि उकासिएको छ, पहिलो स्थानीय निर्वाचनपछि के कस्ता विकासहरू भएका छन्, यी सबै कुराहरू देखाउनको लागि हामी सभापाेखरी गाउँपालिकाको यो बाह्र विषय भन्ने ठाउँमा आइपुगेका छौँ। लङ्खुवा खोला, सभा खोला र भोटी खोलाको यो तीनवटा खोलाहरूको सङ्गम स्थल पनि रहेको छ र यो आफैमा पनि एकदमै राम्रो र रमणीय क्षेत्र रहेको छ। कृपया जीवनमा एकपटक सभापोखरी मन्दिरको दर्शन गरौँ अनि सभापाेखरी गाउँपालिकाको यो त्रिवेणी भन्ने ठाउँ बाह्र विषय अवश्य पनि भ्रमण गर्नुहोला भन्दै हामी अब सभापाेखरी गाउँपालिकाले गरेका विकासका गतिविधिहरू र यहाँ भएका सम्पूर्ण कामहरूलाई हामी जस्ताको तस्तै यहाँहरूलाई देखाउँछौँ।
सभापाेखरी गाउँपालिका भौगोलिक रूप र विकट अनि दूरदराजमा रहेको गाउँपालिका हो र यो गाउँपालिका तीनवटा गाविसहरू मिलेर बनेको गाउँपालिका हो र यो गाउँपालिकामा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक रूपमा रहेको मानिसहरूको बसोबास भएको गाउँपालिका हो र यहाँ विकासको क्रममा, सडकको क्रममा हामी निर्वाचित भएर आउनुभन्दा पूर्व सभापाेखरी गाउँपालिकाको बाह्र विषयमा खाँदबारीबाट अत्यन्तै जीर्ण र कच्ची सडक आएको थियो। त्योभन्दा बाहेकका ठाउँहरूमा सडकको ट्र्याक ओपनसम्म भएको थिएन। अवस्था त्यो समयमा हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँको अवस्था त्यस्तो रहेको थियो। हामीलाई म गाउँपालिकाको अध्यक्ष मलाई जुन विश्वास गरेर निर्वाचित गरेर उहाँहरूले पठाउनुभयो, त्यस पश्चात मैले भौतिक पूर्वाधार विकास अन्तर्गत सभापाेखरी गाउँपालिकाभित्रको विभिन्न वार्डको वडा कार्यालयसम्म पुग्ने अनि त्यहाँदेखि विस्तार गर्ने क्रममा सभापाेखरी गाउँपालिकाको हरेक वार्ड हरेक बस्तीहरूमा सडक विस्तार कार्य, ट्र्याक ओपन गर्ने कार्यहरू 250 किलोमिटरभन्दा बढी सडकहरू ट्र्याक ओपन गरिसकिएको छ र सभापोखरीको गाउँपालिकाको केन्द्रदेखि खाँदबारीसम्म हिउँदो बर्खै कच्ची सडक भए तापनि आवत जावत गर्न सक्ने गाडीद्वारा त्यो व्यवस्था भएको छ। त्यतिसम्मको सुधार सडकको स्तर उन्नति भएको छ। खाँदबारी बाह्रबिसे सडक खण्डमा हामीले अहिलेसम्म गाउँपालिकाको 13 करोड रकम लगानी गरिसकेको छौँ। भौतिक पूर्वाधारको संरचनाहरू तयार गरेको छौँ। त्यसमध्ये सभापाेखरी गाउँपालिकाको 6वटा वार्डहरू हुन्। 6वटा वार्डको वडा कार्यालयहरू निर्माण गरी सम्बन्धित ठाउँबाटै वडाको सेवा कार्यहरू प्रारम्भ भएको छ र वडा कार्यालयहरू निर्माण गरिसकिएको छ। त्यस्तै गरेर विद्युत सम्बन्धीको केन्द्रीय विद्युत विस्तारको कार्यहरू प्रत्येक वडा टोल बस्तीहरूमा विद्युत विस्तार कार्यहरू सम्पन्न गरेर सबै गाउँ बस्तीहरूमा विद्युत पुर्याउने काम भएको छ। या भिन्न क्षमता भएको व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई उनीहरूको क्षमता अनुसारको, फरक क्षमता अनुसारको हामीले उनीहरूलाई कार्ड वितरण गरेर उनीहरूलाई गाउँपालिकाद्वारा गर्नुपर्ने साथ सहयोगहरू गरेको छौँ। आर्थिकतर्फको विषयमा हामीले गाउँपालिकाभित्र रहेको विपन्न वर्गहरूलाई रोजगारमा जोडेको छौँ। उद्यमशीलताको विकासमा उनीहरूलाई सिप क्षमता विकास गराएको छौँ, सहभागी गराएको छौँ। यसरी उनीहरूलाई उद्यमी र रोजगारमूलक कार्यहरूमा समावेश गरेको छौँ। अब त्यसरी नै शैक्षिकतर्फको विषयमा हामीले प्रत्येक सभापाेखरी गाउँपालिकाभित्र रहेको विद्यालयहरूमा अहिलेको प्रविधियुक्त शिक्षामा जोड्नको लागि हरेक आइसिटीको व्यवस्थापन गरेको छौँ। डिजिटल शिक्षाको पद्धतिलाई अगाडि सारेको छौँ र दरबन्दी कम भएको विद्यालयहरूमा गाउँपालिकाले दरबन्दीको व्यवस्थापन गरेर शैक्षिक क्षेत्रलाई गुणस्तरीय र प्रभावकारी बनाउने कामहरू गरिएको छ। त्यस्तै गरेर स्वास्थ्यको कुरामा हामीले स्वास्थ्य सभापाेखरी गाउँपालिका भौगोलिक विकटता भएको गाउँपालिकामा बसोबास गरेको आमाहरू जब बच्चा जन्माउने बेलामा धेरैको मृत्यु हुन्थ्यो। आज हामीले सभापाेखरी गाउँपालिकाभित्र रहेको स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर राखेर बर्थिङ सेन्टरद्वारा 24 घन्टा सेवा दिने, जब उनीहरूलाई प्रसुति गराउनको लागि। त्यस्तै गरेर सभापाेखरी गाउँपालिकाले जिल्लासम्म लैजानुपर्ने बिरामीहरू र बच्चा पाउनको लागि यो ठाउँबाट रेफर गरिएको हाम्रो आमा र बच्चाहरूलाई बचाउनको लागि एम्बुलेन्सको व्यवस्था गरेर एम्बुलेन्स निःशुल्क रूपमा जिल्ला सदरमुकामसम्मको हस्पिटलमा लाने व्यवस्था गरेर स्वास्थ्य क्षेत्रमा प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य सेवाको भवनहरू निर्माण गरेर त्यहाँबाट स्वास्थ्य सेवा प्रदान गर्ने कामहरू गरिएको छ। हामीले यो हाम्रो ठाउँ कृषिसँग पनि सम्बद्ध र कृषिसँग पनि जोडिएको हुँदाखेरि कृषि अन्तर्गतको कार्यहरूमा प्रत्येक गाउँ बस्तीको मानिसहरूलाई त्यहाँ कुन कुराको उत्पादन हुन्छ त्यो उत्पादन हुने कृषकहरूको लागि पकेट कार्यक्रम, फलफुलको लागि तरकारी पकेट कार्यक्रम जस्ता कार्यक्रमहरू प्रदान गरिएको छ। अलैँची जोन, सुपर जोन जस्तो कार्यक्रमहरू अगाडि सारिएको छ। 5 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडा पशुपालनको लागि उपयुक्त ठाउँ हो भन्ने हिसाबले हामीले त्यो ठाउँहरूमा पशुपालन कार्यक्रमलाई जोडेको छौँ। धार्मिक क्षेत्रहरूको रूपमा पनि यो निकै परिचित छ। सभापाेखरी गाउँपालिका आफैमा पनि यसको नाम सभापाेखरी धार्मिक तीर्थस्थलको नामबाट राखिएको हो। सभापाेखरी गाउँपालिकाको अत्यन्तै पवित्र धार्मिक तीर्थस्थल सभापाेखरी धार्मिक तीर्थस्थल छ। यो मानिसहरूले यहाँ गएर आफ्नो इच्छा, आफूले कामना गरेको कुराहरू पुरा हुने सभापाेखरी धार्मिक तीर्थस्थल जस्तो पवित्र तीर्थस्थल रहेको यो गाउँपालिका हो। त्यस्तै गरेर त्रिवेणी पर्यटकीय धाम, तीनवटा खोलाहरूको सङ्गम एकै ठाउँमा जोडिएको सभापाेखरी गाउँपालिकामा रहेको छ। बन्दुके जस्तो अत्यन्तै पवित्र स्थल, विभिन्न ठाउँहरूमा धार्मिक स्थलहरू अत्यन्तै धेरै छ। प्राकृतिक रूपमा निकै धनी छ। यो गाउँपालिकामा विशेष किसिमको औषधिमूलक जडीबुटीहरू पाउने गाउँपालिकाको रूपमा चिनिन्छ। यसलाई प्रशोधन गर्ने हो भने यो सभापाेखरी गाउँपालिका मात्रै होइन, सङ्खुवासभा मात्रै होइन, एक नम्बर प्रदेशलाई नै यसको एउटा हबको रूपमा, आर्थिक उन्नतिको रूपमा जडीबुटीले आर्थिक उन्नतितर्फ अगाडि बढाउन सक्ने अवस्था छ। र यहाँ बहुमूल्य खानीहरू, बहुमूल्य वस्तुहरू पाउने खानीहरू समेत छ। यो जलको रूपमा सभापाेखरी गाउँपालिकाभित्र धेरै खोला नालाहरू बगेको छ। सभापाेखरी गाउँपालिकाको खोला नालाहरूमा हाइड्रो उत्पादनको लागि कामहरू थलानी गरेको छ, सुरुवात गरेको छ। यसरी जलको रूपमा पनि यो धनी गाउँपालिकाको रूपमा मानिन्छ। यसलाई व्यवस्थापन गर्ने भने जल, जडीबुटी प्राकृतिक रूपले यो एउटा उच्च रहेको गाउँपालिका। सञ्चारको हिसाबले हामी आइसकेपछि, हामीलाई निर्वाचन गरेर जनसमुदायले पठाइसकेपछि यो भाराबिसे बजारमा सञ्चारको अभाव थियो। त्यसलाई समेत हामीले सभापाेखरी गाउँपालिकाको गढी डाँडामा एनटिसी टावर जडान गरेर यहाँको एनटिसी फोनहरू सबै भाराबिसमा कुरा गर्न सक्ने अवस्था अनि त्यहीँबाट चाहिँ हामीले कनेक्ट गरेर ल्यान्ड फन्डको व्यवस्थापन गरेर यो सञ्चारको प्रक्रियाबाट पनि अगाडि बढेको छ। र हामी निर्वाचित भएर आएको समयमा नयाँ संरचना थियो, त्यो अवस्थामा चाहिँ कर्मचारीहरूको अभाव भएको कारणले पनि हामीले सोचे जति, हामीले आकलन गरे जति काम कार्यहरू गर्न निश्चित रूपमा सकेनौँ होला। त्यो विविध कारणहरू हुन सक्छ त्यसमा। र हाम्रो चाहना र इच्छा चाहिँ धेरै कामहरू, धेरै विकास कार्यहरू गर्ने इच्छा राखेको थियौँ। र हामी जनप्रतिनिधि भइसकेपछि, म गाउँपालिकाको एउटा अभिभावकको रूपमा अध्यक्ष भइसकेपछि मेरो मूल मान्यता भनेको सुशासन र पारदर्शिताको साथमा रहेर काम कार्यहरू गर्नु नै यो गाउँपालिकाको भविष्य उज्जवल हुन्छ। गाउँपालिकालाई एउटा मर्यादित, अनुशासित र गाउँपालिकालाई उच्च बनाउन सकिन्छ। अहिले काम सम्पन्न नभए तापनि थलानी भएको छ। यो थलानी भएको कामहरू पुरा गर्नको लागि समयको अभाव हुनसक्छ, तर समयले सुरुवात भइसकेको कार्यहरू निश्चित रूपमा सम्पन्न हुन्छ। पालिकाको प्रशासनिक भवन र वाडाको विभिन्न भौतिक संरचना निर्माण गर्नको लागि निशुल्क रूपमा 65 रोपनीभन्दा बढी जग्गा लिने काम गरेको छ। स्थानीय तहको एकल अधिकारलाई कार्यान्वयन गर्न आवश्यक ऐन, कानुन, कार्यविधि निर्माण गरेको बनाइएको छ र सभापाेखरी गाउँपालिकाको सम्पूर्ण विभिन्न पक्षलाई विकासको क्रममा अगाडि बढाउँदै समृद्ध सभापाेखरी गाउँपालिका बनाउने उद्देश्यको साथ अगाडि बढेको छौँ। गाउँपालिकाको हरेक कार्यलाई पारदर्शी र सुशासन बनाउनको लागि सूचना अधिकारीको व्यवस्थापन गरेका छौँ।
कहाँ लानुभएको?
मलामीमा।
ए मलामी, मान्छे बित्नु भएको छ, मलामीको लागि यो चाहिँ दाउरा लिएर जानुभयो? ढाका तेह्रथुमबाटै ल्याउनुहुन्छ?
तेह्रथुमबाटै हो।
ए कस्तो छ अहिले व्यापार ढाकाको?
ढाकाको ठिकै छ, राम्रै छ व्यवसाय।
पूर्वी पहाडको विकट गाउँ गाविस भनेर चाहिँ हामीहरूको एउटा उसभित्र परेको थियो। त्यसैले गर्दा त्यतिखेरको विकास भनेको चाहिँ यहाँका जनताहरूले पाउनुपर्ने सेवा सुविधा, न टेलिफोनको सुविधा, न विद्युतको सुविधा, न बाटोघाटोको सुविधा, यी सबै सुविधाबाट यहाँका जनता वञ्चितमा हुनुहुन्थ्यो। गाउँपालिकामा धुपुका जनताहरू खाँदबारी नगरपालिकामा जानलाई खोज्नु भएको थियो। सभापाेखरी गाविस रहेका जनताहरू चाहिँ पाँच खपन नगरपालिकामा गइयो भने सेवा सुविधा त्यहाँबाट छिटो पाइन्छ भनेर लाग्नु भएको थियो। 73 साल फागुनमा स्थापना गरेका छौँ। हरेक वडामा मोटर बाटो पुर्याउन हामी सफल भएका छौँ। घरमा टुकी बालेर निर्वाह गर्नुभएको थियो भने अहिले हरेक घरमा बिजुलीको पहुँच पुगेको छ। बिजुली नपुगेको ठाउँमा सभापाेखरी गाउँपालिकाले सोलर बत्तीको व्यवस्था गरिदिएको छ। सञ्चारको माध्यम भनेको टावर विस्तार गरेका छौँ हामीले। धुपु डाँडामा एउटा एनसिएल टावर छ भने सभापोखरीको 6 नम्बर वडाको स्वाची डाँडामा एउटा टेलिफोन टावर विस्तार गरेका छौँ।
जनताहरूले पाउने सेवा सुविधा भनेको सबैभन्दा यो तीनवटा सेवा सुविधा नभए अरू सेवा सुविधाले त्यति राम्रो सूचना र प्रभाव हुँदो रहन्छ भन्ने कुरा हामीहरूले बुझेका छौँ। यहाँ आएर सबैजनाको मर्म भावना बुझिरहँदाखेरि यहाँका ज्येष्ठ नागरिक आमा बुबाहरू हुनुहुन्छ, एउटा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ, भत्ताको व्यवस्था गरेको छ, उहाँहरूलाई न्यानो कपडा दिने गरेका छौँ। दाह संस्कार खर्च भनेर हामीहरूले 10,000 रुपियाँ पैसा दिने गरेका छौँ। 10,000देखि माथि 1 लाखसम्म उपचार खर्च विनियोजन गरेका छौँ। बाढी पहिरो जानु, आगलागी हुनु, त्यस्ता कुरालाई पनि हामीहरूले राहत वितरण गर्छौँ। हामी त्यो राहत पनि हामीहरूले जस्तै अवस्था हेरेर त्यसको क्षति कति भएको छ अवस्था हेरेर उसलाई राहत वितरण गर्ने गरेका छौँ। बेलैमा दाँत फुक्लेर बस्नुभएको छ, तर उहाँको आर्थिक अवस्थाको हैसियतले चाहिँ उहाँले आफूलाई चाहना हुँदाहुँदै पनि दाँत लाउन सक्नुभएको छैन। त्यसैले गर्दाखेरि दन्त उपहार कार्यक्रम भनेर हामीले स्थापना गरेका छौँ। हस्पिटल बनिँदैछ, 50 बिघाभन्दा माथि चाहिँ अनुदान उहाँहरूले जग्गा दान गर्नुभएको छ, निःशुल्क रूपमा जग्गादाताहरूले जग्गा दान गर्नुभएको छ। त्यो जग्गा हामीहरूले गाउँपालिकाको नाममा, वडाको नाममा विभिन्न कार्यालय व्यवस्थापन गर्नको लागि भनेर हामीहरूले जग्गा निःशुल्क रूपमा जग्गा लिएका छौँ। 1 नम्बर वार्डदेखि 6 नम्बर वार्डसम्म खेल मैदान हामीहरूले बनाएका छौँ, पालिकाले लगानी गरेका छौँ, जग्गा निःशुल्क रूपमा दान गर्नुभएको छ, जग्गादाताहरू हुनुहुन्छ। र बाटाघाटालाई यसरी नै अगाडि गइरहेका छौँ भने अब आउँदो आर्थिक वर्षमा सदरमुकाम खाँदबारीबाट सभापाेखरी गाउँपालिकाको सदरमुकाम बाह्रबिसे बजारमा आउने यो जुन हाइवे रोड छ यसलाई चाहिँ हामीहरूले सम्झौता गरिसकेका छौँ। कालो पत्रेको लागि हामीहरूले 77 साल चैत 1 गतेका दिन प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ। बाह्रबिसे चैनपुरको बाटो पनि हामीहरूको यो हाइवेभित्र पर्छ र यो बाटालाई पनि हामीहरूले यसलाई स्तर उन्नतिमा हामी अगाडि बढाएर गएका छौँ भने बाह्रबिसे किमा थान्काको बाटो पनि हामीहरूले ट्याकोपन चाहिँ सभापाेखरी गाउँपालिकाभित्रको गरिसकेका छौँ। अब आउँदा दिनहरूमा नपुग भएका योजनाहरू हामी अगाडि बढाउनेछौँ। बस्ती बस्तीमा टोल टोलमा भएका धारा कुवालाई चाहिँ संरक्षणको रूपमा हामीहरूले संरक्षण गरेर त्यसलाई मर्मत सम्भार, निर्माण सम्भार के के गर्नुपर्छ ती कामलाई हामीहरूले निरन्तरता अगाडि बढाएको। टिफिन बट्टा चाहिँ 1 कक्षादेखि 5 कक्षाकालाई दिएका छौँ भने बाल कक्षादेखि 5 कक्षासम्मका छात्र छात्राहरूलाई चाहिँ हामीहरूले टिफिनको व्यवस्था पनि गरेर अगाडि बढाएका छौँ। विद्यार्थीहरूलाई सहभागिता गराउन, बालबालिकाहरूलाई सहभागिता गराउन र विद्यालय जाने वातावरण मिलाउनका लागि हामीले शिक्षा क्षेत्रमा लगानी गरेका छौँ र शिक्षा क्षेत्रैमा हामीहरूले गाउँपालिकाबाट चाहिँ करारका शिक्षकहरू राखेका छौँ, बाल शिक्षकहरू करारबाट राखेका छौँ। विद्यालयमा आवश्यक अनुसार करारका शिक्षकहरू राखेका छौँ भने पालिका अन्तर्गत आवश्यकता अनुसार करारका कर्मचारीहरू जस्तै प्राविधिक लगायत विभिन्न शीर्षकका कर्मचारीहरू हामीहरूले करारबाट पनि नियुक्ति गरेका छौँ। निराक्षर भएका महिलाहरूलाई चाहिँ साक्षरता गराउनका निमित्त प्रौढ कक्षाको सञ्चालन सँगसँगै उहाँहरूलाई सिपमूलक कार्यक्रम, सिप दिलायौँ भने उहाँहरू पक्कै पनि आत्मनिर्भर हुनुहुन्छ भनेर हामीहरूले सिपमूलक कार्यक्रम राखेका थियौँ। त्यो सिपमूलक कार्यक्रमबाट उहाँहरूले ढाका बुन्ने कार्यक्रममा चाहिँ अग्रज भएर अहिले आफ्ना आफ्ना घरमा तान लगाएर 3 महिना सभापाेखरी गाउँपालिकाको आर्थिक सहयोगमा 3 महिना तालिम लिनुभयो भने अहिले उहाँहरूले आफ्ना आफ्ना घरमा गएर तान लगाएर उहाँहरू व्यवसायको रूपमा ढाका बुनेर वितरण गर्नुहुन्छ, त्यो बिक्री वितरण गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ भने मुडा बुन्ने, चित्रा बुन्ने, डाला डोकाहरू बुन्ने यस्ता तालिम हामीहरूले सभापाेखरी गाउँपालिका अन्तर्गत विभिन्न क्षेत्रमा रहेका गरिबीहरूलाई, कोही अपाङ्ग हुनुहुन्छ, कोदालो खनेर हलो जोतेर खान सक्नुहुन्न भने बसेर त्यस्ता काम गर्न सक्नेहरूलाई, कोही गरिब हुनुहुन्छ उहाँहरूको खेतीपाती छैन भने उहाँले त्यसैबाट चाहिँ व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्नका लागि त्यस्ता तालिमहरूलाई हामीहरूले निरन्तरता अगाडि बढाएका छौँ। तालिम दिने काम भइरहेको छ। उहाँहरूले आफ्नो जीविकोपार्जन के गर्दा चाहिँ उहाँहरू हामी यो गर्न सक्छौँ र यो काम गर्छौँ भन्ने उहाँहरूको माग छ। कोही बेकरी खोलेर काम गर्छौँ भन्नुहुन्छ, कसैले गाई पालेर हामी चाहिँ एउटा डेरी खोल्छौँ भनेर चाहिँ त्यस्ता तालिमहरू पनि लिइरहनु भएको छ। ग र घ वर्गमा रहने पनि त अपाङ्ग नै हुन् नि त। नेपाल सरकारले गरेन, स्थानीय सरकारले केही प्रोत्साहन उनीहरूलाई चाडपर्व खर्च भनेर ग र घ वर्गमा रहेका अपाङ्गहरूका लागि हामी वार्षिक एकमुष्ट रूपमा यति भनेर सभाबाट विनियोजन गर्छौँ।
र त्यो वर्ष दिनसम्ममा अपाङ्गहरू कति आउनुहुन्छ, ग र घ वर्गका अपाङ्गहरू, उहाँहरूलाई वर्षमा एकपल्ट हामीले चाडपर्व खर्च भनेर दिने गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि वार्षिक प्रोत्साहनको रूपमा हामीहरूले लगभग उहाँहरूलाई वार्षिक 24,000 को रूपले हामीहरूले उहाँहरूलाई प्रोत्साहनको रूपमा बजेट छुट्याएका छौँ भने उहाँहरू महिनाको दुईपल्ट मिटिङ बस्नुहुन्छ। आमा समूहको मिटिङ बसाए बापत आमा समूहहरूलाई खाजा खुवाउनु है भनेर हामीहरूले मासिक 1000का दरले दिन्छौँ। उहाँहरूको मासिक मिटिङमा उहाँहरूलाई खाजा बापत अथवा यातायात बापत भनेर हामी 100का दरले पर व्यक्ति 100का दरले विनियोजन गरेका छौँ। यो आधुनिक कृषिका लागि हामीहरूले गोरु पाल्ने, घाँस लगाउने, भात बोक्ने प्रचलन अलिक हटाउँदै जानुपर्छ भनेर कृषि क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ यो आधुनिक कृषि खेती भनेर हामीहरूले त्यसमा अगाडि बढाएका छौँ भने यो व्यवसायको रूपमा बाख्रा पाल्नेलाई पनि हामीहरूले व्यवसाय रूपमा हेरेका छौँ। सबै कृषकहरू बसेको भएको हुँदाखेरि हामीहरूले त्यो क्षेत्रमा लगानी गरेका छौँ। वृहत सिँचाइको व्यवस्था गरेका छौँ। हामीहरूले यो वृहत खानेपानीको आयोजना गरेका छौँ। यो निरन्तर चलिरहेको छ, काम भइरहेको छ। भनेपछि हामीहरूले हरेक वडामा आवश्यकता अनुसार हामीहरूले अहिलेसम्ममा लगभग 12-13वटा मलामी पार्टी स्थापना गरिसकेका छौँ। आवश्यक परेर हामीहरूले सामुदायिक भवन भनेर बनाएका छौँ। हरेक वडामा सामुदायिक भवनको स्थापना गरेका छौँ। आधारभूत स्वास्थ्य केन्द्र हरेक वडामा स्थापना गरेका छौँ र भवन निर्माण गरिसकेका छौँ। उहाँहरूले चाहिँ जीविकोपार्जन गर्नुपर्छ भनेर महिला कार्यक्रमलाई हामीहरूले अगाडि बढाएका छौँ भने जनजातिहरूका लागि पनि विभिन्न उहाँहरूको आफ्नो आफ्नो प्रचलन अनुसारको कार्यक्रमहरू गर्नुहुन्छ। उहाँहरूको आफ्नै जातको किताब निकाल्नुहुन्छ, सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ। दलित शीर्षकलाई पनि सभापाेखरी गाउँपालिकाले बजेट विनियोजन गरेको छ, अगाडि बढेको छ। हरेक वडामा अपाङ्गहरूले कुनै व्यवसाय गर्छु भन्यो भने वडालाई 50,000का दरले हामीहरूले विनियोजन गरेका छौँ। र त्यहाँदेखि अर्को आएर आवश्यक अनुदान भनेको चाहिँ यो टोल टोलमा अब हामीहरूले हस्पिटल स्थापना गर्न त्यसको शिलान्यास गरिसकेका छौँ। अब काम धमाधम हुँदैछ।
अब हामी सभापाेखरी गाउँपालिका वार्ड नम्बर 3 को माथिल्लो भूभाग हामी जाँदैछौँ। अलैँचे, पावा लगायत फुकाम जस्ता जग्गाहरूमा, ठाउँहरूमा तपाईँलाई हामी लिएर जाँदैछौँ र त्यहाँ गाउँपालिकाबाट के कस्ता कामहरू भएका छन्, बाटोको अवस्था कस्तो छ र विकासका कामहरू कसरी अगाडि बढिरहेका छन्, यी सबै कुराहरू तपाईँलाई देखाउनेछौँ। गाडी आइसकेको छ, अब हामी यही गाडीमा चढेर जानेछौँ। लाभ किन बाबा भने हाम्रो एउटा गाडी आइसकेको छ। पासाङजी के गर्दै हुनुहुन्छ? ल आज हामीलाई कहाँ पुर्याउनुहुन्छ तपाईँ?
आज पावा।
वार्ड नम्बर 3 को यो माथिल्लो भूभागमा यसरी हिउँ परिरहेको छ। दर्शकवृन्द हेर्नुहोस्, यति राम्रो सुन्तला फलेको छ, यति राम्रो फलेको छ लटरम्म, हाँगाले थाम्न नसक्ने गरी सुन्तला पहेँलै छ, यो बगैँचा पहेँलै छ, यति राम्रो फसल छ यहाँ हेर्नुहोस् सुन्तलाको। ल हेर्नुहोस् कति एरिया छ यो,
यो 30 रोपनी।
30 रोपनीमा सुन्तला लाउनु भएको छ।
हजुर,
कस्तो छ फसल अहिले?
राम्रै छ।
राम्रै छ है, यहाँ देखिराखेको छ पछाडि निकै ठुला ठुला दाना सुन्तला छन्। अनि कति उत्पादन हुन्छ होला यहाँ वर्षमा, कतिको बेचिन्छ?
सुरु सुरुमा 1000 केजी थियो, हुँदै बढ्दै बढ्दै अहिले 2500 केजी होला।
2500 केजी।
हजुर,
ए भनेपछि त्यसको मूल्य लगभग कति होला?
त्यसको मूल्य लगभग
वर्षमा कति आम्दानी गर्न सक्नुहुन्छ?
1 लाख जस्तो हुन्छ।
1 लाख जस्तो गर्नुहुन्छ। हामी पौवामा छौँ र यहाँ चाहिँ अहिले स्काभेटरले बाटो खन्ने काम जारी छ। अत्यन्तै विकट भएको कारणले पनि यो पहाड पर्वत, यो पत्थर फोरेर बाटो खन्नुपर्ने भएकोले गर्दाखेरि अहिलेसम्म पनि यो स्थानीय निर्वाचन पछाडिको 5औँ वर्ष चलिरहेको छ र यो 5औँ वर्षमा पनि यहाँ चाहिँ अहिले बाटो आफ्नो आफ्नो चाहिँ टोलमा पुर्याउने भनेर चाहिँ लाग्नु भएको छ। ए अनि हँसिया बोकेर आउनु भएको छ, के को लागि यहाँ फाड्नुभयो?
होइन हजुर, यसो बारीतिर काम गरेर।
होइन, यसै काम गर्दै हेर्दै अनि
ए बारीतिर काम गरेर, ए काम गर्दै हेर्दै आउनुभएको। जे होस् तपाईँहरू दुवैजना खुसी हुनुहुन्छ है, बाटो खनिदिएर चाहिँ यसरी अगाडि बढ्दैछ होइन त?
खुसी नै।
खुसी नभइकन हुँदैन नि।
हवस् ल, हो त नि, ल धन्यवाद है त।
म 2054 सालमा स्थानीय निर्वाचनभन्दा अगाडि यसै गाउँपालिका अन्तर्गतको बाह्रविसे गाउँ विकास समितिमा सचिवको रूपमा आएको थिएँ। मैले करिब 1.5-2 वर्षसम्म बाह्रविसे गाउँ विकास समितिको सचिवको रूपमा काम गरेँ। त्यति बेला यहाँ यति धेरै घरहरू र यति धेरै बस्तीहरू विस्तार भएको थिएन। पारिपट्टि बाह्रविसेमा थोरै घरहरू थिए, 10-15वटा घरहरू थिए। अहिले 55 सालदेखि म त्यसपछि यहाँ आएको पनि थिइनँ र अहिलेको समयमा म अस्ति 5 गते मात्रै यहाँ आएको हुँ। 5 गते आउँदाखेरि मैले यहाँ धेरै परिवर्तनहरू पाएँ। अब यहाँ यता सभा पोखरीपट्टि यहाँ यत्रो धेरै बस्तीहरू विस्तार भएछ र यहाँको जनघनत्व चाहिँ धेरै मानिसहरूको मोबिलाइजेसन पनि धेरै भएछ र यहाँ चाहिँ बाटोघाटो लगायत अब हामी पैदलै हिँड्नु पर्थ्यो त्यति बेला। अहिले त बाटो बनिएर हामी 1.5-2 घन्टामै खाँदबारीबाट सहज रूपमा यहाँ गाउँपालिकाको केन्द्रमा आउन सहज अवस्थाको सिर्जना भएछ। मलाई धेरै खुसी लाग्यो र यो क्षेत्रमा यति धेरै विकास, यो जुन गाउँ सरकारले चाहिँ जुन तिनै तहको सरकार अन्तर्गत जुन स्थानीय सरकारको रूपमा जहाँ अब यहाँ अधिकारहरू प्रत्यार्जन भए त्यसपछिदेखि यहाँ धेरै विकास भएको मैले चाहिँ यहाँ जनताहरूसँग बुझ्दाखेरि पाएँ। अब म धेरै ठाउँ त अहिलेसम्म पुग्न सकेको छैन, म भर्खरै आएको हो। अब यहाँ यो क्षेत्रको सबै प्रायःजसो सबै वडाको केन्द्रहरूमा बाटो पुगेको छ भन्ने मैले सुनेको छु। म गएको त छैन। अब एकचोटि म सबै गएर यहाँको वस्तुस्थिति बारेमा अध्ययन गरेर अब तपाईँहरूसँग त्यस्तो भेट्ने मौका भएछ भने थप जानकारी गराउने प्रयास गर्नेछु। म विगत एक वर्ष पाँचखपन नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरेँ र यो अत्यन्त प्रभावकारी काम हो, किनभने स्थानीय स्रोत साधनको परिचालन गर्ने, स्थानीय स्तरमै रोजगारीहरू दिने र स्थानीय आवश्यकता स्थानीयले नै पहिचान गर्ने र छिटो विकास, गाउँघरमा छिटो विकास हुने चाहिँ यो एउटा चाहिँ एकदम सहज माध्यम रहेछ। किनभने स्थानीयहरूलाई पहिले गाउँ विकास समितिमा हुँदा म त्यति बेला बस्दाखेरि 4-5 लाख रुपियाँ मात्रै बजेट थियो। अब कहाँ विकास गर्ने, के गर्ने, बाटो खन्ने कि के गर्ने भन्ने कुनै दिगो योजना नै हामी दिन सक्दैनथ्यौँ। त्यसले गर्दाखेरि त्यति बेला विकास भएन। अहिले त अब सङ्घीय सरकारले भयो, प्रदेश सरकारले भयो चाहिँ हामीलाई यो स्थानीय निकायलाई प्रशस्त बजेट को व्यवस्था गरेको छ र प्रशस्त बजेट हुँदाखेरि र विकास निर्माणका कामहरू पनि आवश्यकता अनुसार तुरुन्त चाहिँ हुँदो रहेछ। र त्यसो भएको हुँदाखेरि यो एकदम राम्रो काम हो र यो कन्सेप्ट जुन तिनै तहको सरकारको कन्सेप्ट, यसले चाहिँ गाउँघरमै सिंहदरबार भन्ने नारालाई चाहिँ सार्थकता चाहिँ प्रदान गर्छ जस्तो मलाई लागेको छ।
यो उँभो जाने लाइन भनेको चाहिँ फुकाम जाने लाइन हो। अब यो लाइन पनि हामी यो वर्ष चाहिँ सबै फुकाम इथुम्बु भन्ने ठाउँमा पनि बाल्नलाई ठुलो कोसिस गर्दैछौँ। बर्थिङ सेन्टर पनि यहीँ चलाएर चाहिँ अगाडि बढाउने कोसिसमा छौँ। अब गत आगामी वर्षतिर चाहिँ हामी त्यो पनि सक्सेस हुन सक्छौँ होला।
अगाडि जान्छ, भित्र बोर्ड छ कि भित्रपट्टि। मेरो नाम सत्यप्रसाद दाहाल हो। मेरो घर चाहिँ सभापाेखरी वार्ड नम्बर 2 हुत्तिकिम पर्छ।
हजुर
म चाहिँ अहिले यहाँ सामाजिक स्वास्थ्य इकाइ पाएको स्वास्थ्य इकाइ प्रमुख भनौँ।
प्रमुख हुनुहुन्छ।
हजुर।
के छ अहिले 2-4 वर्ष अगाडिको र अहिलेको अवस्था?
अहिले केही चाहिँ अब परिवर्तन भएको छ। यहाँको जनताहरूले चाहिँ अब आफ्नो घर आँगनमै स्वास्थ्य सेवा चाहिँ पाएका छन् र स्वास्थ्य सुविधाहरू आएको केही जानकारीहरू उहाँहरूलाई अब तलतिर टाढा हुँदाखेरि त्यो नपाउन सक्नुहुन्थ्यो, तर नजिकै हुँदा चाहिँ हामी घर दैलोमै गएर उहाँहरूलाई चाहिँ सेवाको बारेमा सेवा सुविधा दिनेको साथै उहाँहरूलाई सेवा सम्बन्धी जानकारीहरू पनि दिइराखेका छौँ।
स्वास्थ्य चौकीबाट देखिने यो अत्यन्तै सुन्दर दृश्य जुन हिउँ परेको छ।
यो गुरुजुरी हिमाल भन्छ यसलाई।
गाह्रो छ, तर यो गाह्रोलाई नै हामीले सहजता सम्झेर हामी सभापाेखरी गाउँपालिकाको 3 नम्बर वडाको माथिल्लो भूभागतिर हामी जाँदैछौँ। अझै पनि यहाँ ठुलो ठुलो ढुङ्गालाई तेर्सो पारेर यहाँ फलैचा बनाइएको छ चौतारो।
ल ल
ओखरको बोटो अहिले पात सबै झरेको छ यो मौसममा, यो फेरि मौलाउँछ अनि फेरि यहाँ ओखर फल्छ। हेर्नुहोस् ओखरको बोट। यहाँ अध्यक्षज्यू सँगै हुनुहुन्छ हामीसँगै। र यहाँ खरबारी हामीले देखिरहेछौँ तल भिरमा यो खरबारी।
यो विभिन्न चरन क्षेत्रहरूको रूपमा चाहिँ प्रयोग गर्दै आइरहेको छ। यो चाहिँ
अनि यो त एकदम भिड छ, मान्छेको खुट्टै अडिँदैन जस्तो छ।
एकदम यो चाहिँ तपाईँको धेरै अगाडिदेखि यो नापी नक्सा आउँदा पनि यो खरबारीहरूलाई चाहिँ सबैलाई नक्सामा किता नम्बर उठेर चाहिँ अथवा दर्ता भएको जग्गाहरू पर्छ यो चाहिँ।
शुभ नाम हजुरको?
मेरो खड्गसिंह तामाङ।
ए, अनि यो किवीको खेती पछाडि देखिन्छ होइन, किवीको बोट देखिन्छ।
हजुर हजुर।
कस्तो छ यहाँ फसल? एकदम वातावरण ठिक छ यहाँको किवीको लागि?
यो चाहिँ अब बजार त्यति हाम्रो राम्रो छैन अहिले होइन।
मौसम चाहिँ ठिक छ?
मौसम हाम्रो असिना आउँदा ठिकै हुन्छ, तर यसको बजार अलिकति राम्रो हामीले पाउन सकेको छैनौँ, मान्छेले नबुझेको अवस्था हो यो।
वार्ड नम्बर 3 को यो फुकाम भन्ने ठाउँ जहाँ अलैँचीको मुख्य केन्द्रबिन्दु पनि रहेको छ। यहाँनिर अलैँचीको लागि आधुनिक भट्टी बनाइएको छ। यो पुरानो भट्टीभन्दा यो धेरै राम्रो र व्यवस्थित देखिन्छ। हामी घले गाउँमा आइपुगेका छौँ। 3 नम्बर वार्डको यो घले गाउँ, यहाँ अलैँची बगान प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। अलैँची खेती छ यहाँ। यो पुस महिनाको जाडो आज 15 गते र यो आगोले यहाँको आनन्दको अनुभूति गरिरहेछ।
हजुर हजुर, त्यही त। धरानबाट हामीले तपाईँको 12 पाथी नुन बोकेर जान्थ्यो। अनि के अरे तपाईँको सातु सामल, अनि तपाईँको के अरे चिउरा, अनि तपाईँको ठाउँ ठाउँमा त्यो बिसाउँदै जान्थ्यो, राख्दै जान्थ्यो। त्यहाँदेखि हामीले के अरे ल्याउँदै ल्याउँदै हामी 12 दिनमा आइपुग्थ्यो हजुर। 12 दिनमा हामी फुर्सेरदेखि हिँडेर तपाईँको जाँदा पनि हिँडेर, अब आउँदा पनि हिँडेर।
हिँडेर कतिजना जानुहुन्थ्यो तपाईँहरू जाँदाखेरि
हाम्रो यो सबै गाउँै हजुर, सबै हो।
गाउँै?
तपाईँको वर्ष दिनमा माघमा एकचोटि हामी सबै जान्थ्यौँ। वर्ष दिन त्यो माघमा हामी जान्थ्यौँ। माघदेखि फेरि वर्ष दिन हामीले नुन पेर्नु पर्थ्यो, त्यति फेरि एक वर्ष ठ्याक्कै पुग्थ्यो।
अहिले नुन लिन कहाँ जानुपर्छ?
अहिले हामी नुन लिनु अब के अरे वडामा, अब गाउँ गाउँमै भनौँ न, गाडी आयो, अब के अरे सबै सुविधा घरमा आयो सबै।
अहिले गाडी आयो, नुन पनि घरमै आयो।
अब लत्ता कपडा अथवा के अरे खाद्यान्नहरू पनि अब के अरे खचडा आयो, अब के अरे गाडी आयो, अब सबै कुरो ठिकै छ।
हो हो हो, ल खुसी हुनुहुन्छ त्यसो भए नि त। अहिलेको व्यवस्था राम्रो आयो, खुसी हुनुहुन्छ।
हजुर ठिकै छ हजुर। होइन त्यो चाहिँ अब अलिकति यस्तो भयो खाता।
बाख्रा आएर आफ्नै खोरमा छिर्न लागिरहेछ।
बाह्रविसे गाविसको चाहिँ सभापाेखरी गाउँपालिका, साबिक बाह्रविसे गाविस, साबिक धुपु र साबिक सभापाेखरी बनेर बाह्रविसे सभापाेखरी गाउँपालिका बनियो। त्यस पश्चात अब तपाईँको साबिक बाह्रविसे गाविसको 1 देखि 6वटा वडालाई चाहिँ एउटा वडा बनाएर 3 नम्बर वडा यही वडा हो। त्यही अन्तर्गत अब अहिलेको हकमा सभापाेखरी गाउँपालिकाको 3 नम्बर वडा भौगोलिक हिसाबले पनि अत्यन्तै विकट ठाउँ भए तापनि विकासको क्रम यो 5 वर्ष यता चाहिँ केही अलिकति सुध्रिएर आएको अवस्था अथवा त्यसमा सुधारात्मक अवस्थाहरू तीव्र गतिमा विकासको गतिहरू चाहिँ चलिरहेको अवस्था छ। पहिलो समस्या भनेको यातायातको समस्या भएको कारणले र भौगोलिक विकटता पनि भएकोले यातायातमा धेरै खर्च भएको अवस्था छ। अधिकांश बजेटहरू चाहिँ अलि बढी यातायातमा खर्च भएको अवस्था छ। त्यस पश्चात हाम्रो चाहिँ अन्य पूर्वाधारहरू निर्माण जुन भवनहरू भयो होइन, त्यस पश्चात को रकम भनेको हाम्रो बजेटहरू चाहिँ अलि बढी त्यस पश्चातको भनेको हाम्रो आर्थिक विस्तार पनि गर्नुपर्ने भएकोले चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ कृषि र पर्यटनलाई पनि अलिकति त्यो व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने भएको कारणले त्यसको जग बसाल्नलाई त्यो क्षेत्रमा पनि हाम्रो बजेटहरू खर्च भइरहेको अवस्था छ। हाम्रा धेरै मान्छेहरू चाहिँ बिरामीलाई बोकेर लान सक्ने सम्भावना नभएको कारणले पनि कतिपय मान्छेले ज्यान गुमाउनु परेको परिस्थिति थियो। तर अहिले त्यो चाहिँ अब तपाईँको अहिले गाउँ गाउँमा टोल टोलमा चाहिँ तपाईँको साबिकको वडा वडामा चाहिँ केही भूभागहरूलाई अथवा केही चाहिँ बस्तीहरूलाई चाहिँ समेट्ने गरी थुप्रै टोलहरूमा थुप्रै एक वडा एक स्वास्थ्य चौकीको अवधारणा सहित सभापाेखरी गाउँपालिकाले पनि आफ्नो वडामा आफ्नो आफ्नो वडामा थुप्रै स्वास्थ्य संस्थाहरू स्थापना गरी अहिले सञ्चालन भइरहेको अवस्था छ। र यो अस्पतालको सन्दर्भमा हिजो यहाँ चाहिँ थुप्रै समस्याहरू थिए अस्पताल नभएको कारणले, तर अहिले चाहिँ हामी चाँडै 5 शय्याको अस्पताल बनाउनको लागि जग्गा चाहिँ निःशुल्क रूपमा उपलब्ध पनि भइसकेको छ। हाम्रो टेन्डर पनि लागिसकेको छ, अब निर्माणको काम सुरुवात हुँदैछ। त्यो सँगसँगै 3 नम्बर वडाको हकमा अहिले दुईवटा स्वास्थ्य संस्थाहरू छन्, बाह्रविसे स्वास्थ्य चौकी र पावा सामुदायिक स्वास्थ्य एकाइ। यो बाह्रविसे स्वास्थ्य चौकी अन्तर्गत चाहिँ अहिले अलि सुविधा सम्पन्न भवन बनाउनको निम्ति हामी तयारी गर्दैछौँ। यो ठाउँबाट चाहिँ, यो स्वास्थ्य चौकीबाट चाहिँ हामीले बिरामीहरूलाई विशेष गरी बर्थिङ सेन्टरहरू चाहिँ व्यवस्थित रूपमा चलाउँदै हामी अगाडि बढिरहेको अवस्था छ र त्यसलाई अझै पनि सुविधा सम्पन्न बनाउनको निम्ति भवन सँगसँगै यो बाटोलाई पनि अलिकति सबै ठाउँहरूबाट चाहिँ जोडेर अत्यन्तै सजिलो ढङ्गबाट चाहिँ यहाँ आउनको निम्ति हामी जोरदार रूपमा यहाँ पुल बनाउने कुरादेखि लिएर सबै कुरामा हामी तयारी छौँ सर। विशेष गरी यहाँको समस्या के के पनि छन् भने तपाईँको अलिकति भूगोल सँगसँगै हाम्रो संरचना बनाउने हिसाबले पनि 3 नम्बर वडाको संरचनाहरू अलिक छरिएर रहेको हुनाले हाम्रो वडा कार्यालय चाहिँ अलिक पालिकासँग केन्द्रीकृत भएको हो कि भन्ने जस्तो देखिन्छ। हामी यो त अहिले साबिकको बाह्रविसे गाविसको भवन हो, यसलाई हामी योभन्दा अलिक मासतिर हाम्रो नयाँ भवन बनिसकेको छ। अब 2-4 दिनपछि हाम्रो त्यो पनि उद्घाटन हुन्छ। सँगसँगै त्यो भवन सञ्चालनमा हामी ल्याउँछौँ र वडा कार्यालयलाई चाहिँ अलिकति छरिएर रहेको बस्तीहरूलाई चाहिँ अलि व्यवस्थित गर्नको निम्ति हामीले केही चाहिँ सबैलाई सुविधा होस् भन्ने हिसाबले हामीले एउटा सेन्टर बनाएर हामी यही बाह्रविसेको आसपासमा यो मासतिर चाहिँ हामीले एउटा भवन तयार गरिसकेका छौँ सेवा दिने हिसाबमा। र अन्य हिसाबमा तपाईँको थुप्रै समस्याहरू चाहिँ छन्, ती समस्याहरूलाई हामी अधिकतम समाधान गर्ने उपायहरूको चाहिँ खोजी गरिरहेछौँ। र अब यो कार्यकाल सक्न सक्न चाहिँ लाग्यो र पनि हामी कार्यकाल सक्न लाग्दा पनि हामी चाहिँ निरन्तर रूपमा यी बाँकी भएका र आवश्यकता अनुसारको विकासको गतिविधिहरूलाई चाहिँ हामी चाँडोभन्दा चाँडो सक्नलाई निरन्तर अगाडि बढिरहेको अवस्था छ।
गाह्रो थियो अब हिँडडुल गर्नु, बिहान अब के भन्छ बजार सजार टाढो होइन, हिँडडुल गर्नु गाह्रो। अब अहिले चाहिँ जसोतसो अलिक सहज भएको छ। अब गाउँमा अलि विकास पहिलेको भन्दा अहिले चाहिँ धेरै भएको भनौँ न। बाटो आयो, हिँड्न सहज भयो। बिजुली बत्ती अब पहिले थिएन, अब लगभग बिजुली बत्ती पनि भर्खर भर्खर मात्रै हो आएको होइन। पालिकाले काम गरेको छ।
मुख्य सडक पनि एउटा नगरपालिकालाई जोड्ने सडक पनि थिएन। अहिले गाउँ गाउँमा सडक भएका छन्, तपाईँले यहीँ पनि देखिराख्नु भएको छ होइन। अन्य यहाँका विकास योजनाहरू पनि प्राइभेट सेक्टरहरूले पनि हात हालिरहेको अवस्था छ। त्यसलाई चाहिँ कन्टिन्युटी गरेर गयो भने हामी अहिले लर्निङ फेजमै पनि छौँ, हाम्रा जनप्रतिनिधिहरू पनि लर्निङ फेजमै हुनुहुन्छ। तथापि अब यो विकासलाई चाहिँ तपाईँ गुणात्मक तरिकाले अगाडि बढाउनको निम्ति चाहिँ हामीले यतिले मात्रै पुग्दैन, अरू प्रोग्रेसिभ कतिपय चाहिँ कपी एन्ड पेस्ट गरेर अरू राम्रा ठाउँका चाहिँ हेरेर नीतिको सबैभन्दा ठुलो कुरा चाहिँ गाउँको विकास हुनु छ, त्यसको विकास चाहिँ नीति आवश्यक पर्छ। नीति निर्माणमा हामी लाग्नुपर्दछ।
स्थानीय तह भनेको चाहिँ अब हजुरहरूकै हो है, यो हजुरहरूकै पहुँचमा छ, हजुरहरूले निर्णय गर्ने हो र हजुरहरूले नै चाहिँ यो सदुपयोग गर्ने हो भनेर उहाँहरूलाई बुझाए पछाडि हामीलाई अलिकति सजिलो भएको छ। र
अलैँची भन्ने ठाउँमा जाँदैछौँ र त्यहाँ मलाई साथ दिँदै हुनुहुन्छ आज सञ्जय कुमार तामाङ। उहाँ अगाडि अगाडि हुनुहुन्छ, म पछि पछि छु। हामी पैदल यात्रा गरिरहेछौँ। यहाँ चाहिँ अहिले भर्खरै यो रोडलाई चाहिँ सोलिङ गर्नुपर्छ भनेर चाहिँ निकै बडेमानको ढुङ्गालाई चाहिँ यहाँ फुटाउनलाई उहाँहरू तयारी हुनुभएको छ र यहाँहरू सबैलाई मेरो तर्फबाट शुभकामना, आफ्नो काम राम्ररी आफ्नो गाउँलाई बनाउनु होला है। यहाँहरूलाई शुभकामना छ। हजुरको शुभ नाम?
मेरो सञ्जय तामाङ। हजुर।
सञ्जय तामाङ। तपाईँको?
मनोज कटुवाल।
मनोज कटुवाल। सरको?
बलबहादुर लिम्बू।
बलबहादुर लिम्बू है। दाजुको?
मेरो भल्लाबहादुर तामाङ।
दामी दारी पाल्नु भएको रहेछ है, कपाल दारी मजाले फुलाएर रहेछ। तपाईँको?
मोहन सिंह राई।
मोहन सिंह राई। ल तपाईँहरू अब खाना खाएर आउनुभयो?
खाना खाएकै छैन सर, अहिले बाँकी छ।
ए एकछिनमा खाएर अनि अहिले काम सुरु गर्ने, खाएर फेरि गर्ने?
11 बजीको टाइममा मात्रै खाना हुन्छ।
ए हजुर। ए ल धन्यवाद है त यहाँहरूलाई। भेटेको छ।
कतिमा दिने
के को बेच्छ? म बेच्दिनँ।
किन हौ बेच्नु त अलिकति के भयो त हौ?
के खालको होइन।
घडेरी सार्नुपर्ने भयो। अहिले यो हालको विद्यालय भएको ठाउँमा चाहिँ हामीले 42,000मा यो जग्गा खरिद गरेर जम्मा यो 10 रोपनी छ।
ए
42,000मा खरिद गरेर 63 सालमा आरआरएन पुनर्निर्माण संस्थासँग समन्वय गरेर साझेदारीमा यो हालको विद्यालय भवन निर्माण गरेका थियौँ।
हजुर
यो हालको विद्यालय भवन पनि 2072 सालको विनाशकारी भूकम्पले क्षतविक्षत बनायो।
हजुर, क्षतिविक्षत भयो। हजुर
त्यस पश्चात अहिले हामीले यो युनाइटेड वर्ल्ड स्कुल नेपाल भन्ने संस्था छ एउटा तुमलिङटारमा, त्यो संस्थासँग समन्वय गरेर विद्यालय भवन निर्माण गर्न लागेका छौँ।
हजुर, पुनर्निर्माण गर्न लाग्दै हुनुहुन्छ।
हजुर, अब पहिले चाहिँ यहाँ विद्यार्थी सङ्ख्या पहिले म 56 सालतिर आउँदाखेरि अहिलेको भन्दा अलिक विद्यार्थी सङ्ख्या अलिक बढी थियो।
ए बढी थियो, अहिले चाहिँ कम हुनुहुन्छ विद्यार्थीहरू।
हजुर, त्यति बेला चाहिँ हजुर अहिले चाहिँ तपाईँको ठ्याक्कै
धेरैतिर विद्यालय खोलेर हो यस्तो भएको,
धेरैतिर विद्यालय पनि अब यो तल्लो सेक्टरका अभिभावकहरूले अलिकति बोर्डिङतिर पनि अङ्ग्रेजी माध्यमतिर पनि बाह्र विषयतिर लान्छन्।
अङ्ग्रेजी माध्यमतिर लग्नुभयो, बाह्र विषयतिर लानुभयो।
त्यसले गर्दाखेरि अलिकति अहिले चाहिँ न्यून जस्तै छ।
न्यून छ तर पनि विद्यार्थीहरूलाई पढ्नलाई सहज छ, नजिक छ।
हजुर, पढ्नलाई सहज छ, नजिक छ।
6 नम्बर वडामा के कस्ता ठाउँहरू छन्, पर्यटकीय सम्भावना भएका ठाउँहरू लगायत विकासका के के गतिविधिहरू भएका छन्, मानिसहरूको जीवनस्तर कस्तो छ, यी सबै कुराहरू अब हामी हेर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् लागौँ वडा नम्बर 6। अब अध्यक्षज्यूसँगै हामी 6 नम्बरका महत्त्वपूर्ण ठाउँहरूमा जाँदैछौँ। अध्यक्षज्यू नमस्कार, हामी अब कहाँ कहाँ जान्छौँ?
नमस्कार। हामी यहाँबाट स्वाची जान्छौँ अनि त्यहाँबाट देउराली रिटर्न ब्याक हुन्छ।
हजुर हजुर, यो हिम माध्यमिक विद्यालय भनेर यहाँ एउटा विद्यालय भवन छ। निकै राम्रो व्यवस्थित तरिकाले चाहिँ यो विद्यालयको निर्माण गरिएको रहेछ। हामी जङ्गलतिर गइरहेको छौँ। यहाँ पर जङ्गलभित्र एउटा झरनाको आवाज हामीले सुन्यौँ। हामी झरना आइ नै पुग्यो है। यो झरना हेर्नको लागि हामी जाँदैछौँ र यो अस्थायी बाटो बनाइएको रहेछ। अत्यन्तै उकालो रहेछ अलिकति, र यो उकालोबाट हामी चढ्दैछौँ। दर्शकवृन्द, हामी महावीर साङखोला झरनामा आइपुग्यौँ। अन्ततः हाम्रो उद्देश्य पुरा भएको छ। यो झरना सायद अहिलेसम्म लुकेको थियो, मानिसहरू घाँस दाउरा गर्न आउँदाखेरि देखेको थिए होला नि, तर यहाँनिर यसरी बाटो ल्याएर खाँडेर अब यहाँ चाहिँ गाडीकै बाटो यहाँसम्म ल्याउनुपर्छ र यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर चाहिँ वार्ड नम्बर 6 का वडा अध्यक्ष हामीसँगै हुनुहुन्छ। वडा अध्यक्ष हजुरलाई यहाँ स्वागत गरेँ मैले। उहाँ हुनुहुन्छ, यो एउटा चाहिँ कन्सेप्ट ल्याउनु भएको छ उहाँले। यो झरना निकै राम्रो, यो 12 महिना यो पानी झरिरहेको छ उहाँले।
हजुर, त्यो 12 महिना झर्छ, अहिले सानो भएको बर्खा लागिसकेपछि।
बर्खा लागेपछि अत्यन्तै ठुलो हुन्छ यो पानी र यो अझै हेरौँ हेरौँ लाग्ने हुन्छ। अनि यो उद्देश्य यसो पार्क जस्तो बनाएर रेलिङ पनि बनाउने उद्देश्य हो।
हजुर, यो बाटोलाई चाहिँ यो तलबाट मात्रै सुरु गर्नु छ। यो बिचको बाटो सँगसँगै ल्याएर पार्क बनाउने, अनि त्यहाँबाट चाहिँ सिँढी र रेलिङ मार्फत चाहिँ यहाँसम्म आएर।
हजुर, सिँढी रेलिङ बनाएर चाहिँ यहाँसम्म बाटो ल्याउने, त्यहाँसम्म चाहिँ पिच बाटो अथवा चाहिँ ग्राभेलै गरेर ल्याउने भन्ने अहिले तत्कालको योजना उहाँले भन्नुभएको छ। हामी देउराली आइपुग्न लागेका छौँ र यहाँ मै खाने भन्ने कुरा भयो। अहिले बिहानको 10:30 बजेको छ, हामीले खाना खाएको छैनौँ। हामी देउराली पुगेर खाना खानको लागि एउटा अध्यक्षज्यूले त्यहाँ भनिसक्नु भएको छ र हामी अब मै खाना तर्खर गर्दैछौँ। यहाँ दाजुले हामीलाई मै दिन लाग्नु भएको छ। मै आजै पारेको हो दाजु? ल ल, हामी अब मै खान्छौँ। एकदम ओरिजिनल मै हो यो।
जाइतै छ, जाइतै भन्दा जग्गा जग्गा छ है। तल त यत्रो बिटाबाट बेच्दा छ। हामीले गाउँघरमा सबैले सिकाउ। एक नम्बर चाहिँ त्यो हो अरे, यो कोरोनाको नै एक नम्बर यो।
यो धेरै खायो भने लिभरलाई एकदम खराब गर्छ अरे कि।
भेडाको मासु पोलेर ल्याउनु भएको छ।
बिर्खे पौडेलज्यूले गाउँको अध्यक्ष भएर सबैले खुवायो।
हजुर, ल
खै मलाई हेर्नु है।
बाटो जाँदैछौँ। अब देउराली हामी पुग्न पुग्न लागेको छौँ र यहाँ बिचमा केही रमाइलो दृश्यहरू हामी हेरिरहेका छौँ। देउराली आइपुग्यौँ हामी। कस्तो मजाले चित्र बुन्दै हुँदो रहेछ। कति दिन लाग्छ यो पुरा गर्न? यो सक्न कति दिन लाग्छ? एकैछिनमा?
कुटिराख्दा त सट्टा बुनिन्छ नि।
हामी यो अहिले खाना खाइरहेछौँ। अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ। दिदीले हामीलाई निकै ठुलो राम्रो तरिकाले चाहिँ यो भोक लागेको बेला मिठो खाना खुवाउनु भयो, धन्यवाद धेरै धेरै।
अब स्वाभाविकै यहाँ त विकास निर्माणको कार्यले धेरै पछाडि थियो। विद्युत विस्तार भएको थिएन, सडक बाटोहरू विस्तार भएको थिएन, विद्यालयहरू पनि एकदम जीर्ण अवस्थामा थियो। त्यो परिस्थिति हेर्दाखेरि अहिले आमूल परिवर्तन भएको पाइन्छ। विशेष गरेर त यातायातै पहिलो विकासको पूर्वाधार भएको हुनाले हामीहरूले चाहिँ यातायातमा पहिलो फोकस गऱ्यौँ र त्यो यातायातको पहिलो फोकस दिइरहँदाखेरि लगभग 60 किलोमिटर हाराहारी चाहिँ यो वडामा बाटो निर्माण भएको छ। दोस्रोमा चाहिँ हामीले विद्यालय निर्माण अनि विद्युत जुन बत्ती बाल्ने कार्य, विद्युत विस्तार कार्यलाई चाहिँ पहल कदमी दिएका थियौँ र अहिले विद्युत विस्तार कार्य पनि 6 नम्बर वडा चाहिँ लगभग कम्प्लिट भइसक्यो। अब पहिले चाहिँ यहाँ बसाइसराईको दर चाहिँ दिनानुदिन बसाइसराई प्रक्रिया भइरहेको थियो। अहिले चाहिँ यो मोटर बाटो जुन चाहिँ हरेक टोल टोलमा पुगिसकेपछि अहिले बाहिर गए बसोबास गर्ने व्यक्तिहरू पनि यहीँ फिर्ता भएर आउन सुरु गर्नुभएको छ। सबैले आवश्यक छ विकास, पौडेल जतिको मान्छे यहाँको विकास निर्माणमा आवश्यक छ र तपाईँ फेरि पनि निर्वाचित भइदिनु पर्यो भन्ने कुरा आयो भने अब जनताको कामकाजमा म पन्छिन मिल्दैन, नत्र भन्ने चाह छैन।
यहाँ भ्यू टावर बनाइँदैछ यो ठाउँमा र यहाँ एउटा राम्रो पार्क बनाउने योजना रहेको छ यो ठाउँमा। बुद्ध छोलिङ गुम्बा नामाकरण गरेर यो गुम्बा निर्माण गरिएको छ। यो यतापट्टि सभापाेखरी गाउँपालिका पर्छ भने यहाँबाट सिधा तल जस्ट मेरो अपोजिट यो तल चाहिँ पाँच खपन नगरपालिका पर्छ। त्रिवेणी माध्यमिक विद्यालय बाह्रविसे टाइप सिक्दै हुनुहुन्छ?
हजुर,
ए, कस्तो लागिरहेछ अहिले यो चाहिँ कम्प्युटर स्कुलमा आएर होइन चाहिँ फ्रीमा यसरी कम्प्युटर सिक्न पाउँदा कस्तो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ।
रमाइलो कि खुसी?
ए, खुसी लागिरहेछ।
खुसी रहेछ। ल, कति क्लासको विद्यार्थी तपाईँ?
11को।
11को। कम्प्युटर सिक्दै हुनुहुन्छ?
हजुर।
के के सिक्नुभयो अहिले अहिलेसम्म?
माइक्रोसफ्ट वर्ड, पावर पोइन्ट र एक्सेल।
ए, भनेपछि माइक्रोसफ्ट अफिस सिक्दै हुनुहुन्छ।
हजुर।
ए, अरू के के सिक्ने विचार छ तपाईँलाई?
अरू ग्राफिक्स एडोब फोटोसपहरू त्यस्तै।
फोटोसपहरू सिक्दै हुनुहुन्छ या सिक्ने?
सिक्ने।
अब सिक्ने, त्यो पनि यहाँ सरले सिकाउनुहुन्छ?
हजुर। सिकाउनु।
धन्यवाद है।
मेरो दुर्गामणि तामाङ।
ए, यहाँ चाहिँ हजुर शिक्षक हुनुहुन्छ
म यहाँको प्राविधिक तहको शिक्षक।
प्राविधिक तहको। यहाँ चाहिँ के
म खासमा चाहिँ लेखा प्लस यो कम्प्युटर सम्बन्धी हेरिरहेको छु।
लेखा र कम्प्युटर हेर्दै हुनुहुन्छ? कतिवटा कम्प्युटर छ सर यहाँ?
अहिले यहाँ 40वटा छ।
40वटा कम्प्युटर छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि यसै 5 नम्बर वडाको शिरमा सभापोखरी मन्दिर पनि रहेको छ र यहाँको संस्कृति परम्परा, यहाँ भलिबल गेम पनि हुँदैछ र यहाँ मेला पनि लागिरहेको छ। यी सबै कुराहरू तपाईँलाई हामी देखाउँदै जानेछौँ। सभापाेखरी गाउँपालिका वार्ड नम्बर 5 को यो 5बाट देखिने हिमाली श्रृङ्खला जहाँ हिउँ परेको छ, पहाडका चुचुराहरूमा सेताम्मै हिउँ परेको छ।
अब हामी हिजो 2074 सालमा स्थानीय तहको निर्वाचनसँगै हामी चाहिँ जनताको अभिमतबाट निर्वाचित भयौँ। अत्यन्तै त्यो बेला र अहिलेको बेलाको तुलनात्मक रूपमा हिसाब गर्दा हिजो त्यो बेला चाहिँ कस्तो थियो भनेदेखि खाँदबारीदेखि यता डकेसम्म मात्रै मुस्किलले चाहिँ बाटो आउने, गाडीहरू आउने अवस्था थियो। त्यहाँभन्दा यता बाह्रविसे चाहिँ अहिले यो सभापाेखरी गाउँपालिकाको सदरमुकाम केन्द्र हो। त्यो सदरमुकाममा के थियो भने लगभग 4-5 महिना मात्रै गाडी आउँथ्यो। अहिले हामी आइसकेपछि सदरमुकाममा कम्तीमा 12 महिना गाडी आउने अवस्था छ। त्यहाँबाट उँभो आउनेमा त बाटोको त्यो रूपरेखै थिएन। त्यसैले त्यो बेलाको अवस्था हेर्दाखेरि भौतिक संरचनाको हिसाबमा सडकमा को त्यसको सुरुवातै थिएन, रेखाङ्कनै भएको थिएन। त्यसपछि गोरेटो बाटोहरू एउटा टोलबाट अर्को टोलमा जान सक्ने स्थिति नै थिएन। स्कुलहरूको अवस्था त्यस्तै थियो, स्वास्थ्य सेवाको कुरा पनि त्यस्तै थियो। अन्य यो मानव विकासको कुराहरू अनि उद्योगहरू, शैक्षिक क्षेत्रका कुराहरू, यी यावत कुराहरू तुलनात्मक हिसाबले हेर्दा त्यो बेला चाहिँ अत्यन्तै कष्टकर थियो। सँगसँगै जुन सभापोखरी छ यसको शिरमा, त्यो सभा पोखरीको शिरबाट चाहिँ आएको पानीले चाहिँ यो सिन्चित गरेको छ। 5 नम्बर वडा हुँदै 6 नम्बर सबै वडाहरूलाई यसले छोएर बगेको छ सभा खोला।
त्यसैले गर्दाखेरि त्यहाँ जाने जुन तीर्थालु भक्तजनहरूको जुन आवात जावत थियो त्यो साह्रै दुःखदायी थियो। तर हामी निर्वाचित भइसकेपछि स्थानीय सरकारले गर्ने हाम्रो चाहिँ नि कामहरू, पूर्वाधार विकासका कुराहरू, त्यो पछि हामीले नसकेको चाहिँ प्रदेश सरकार मार्फत सङ्घीय सरकार अन्य सङ्घ संस्थाहरूबाट धेरै लगानीहरू भित्र्याएर त्यतिखेरको भन्दा अहिले त धेरै सहज तरिकाले मान्छेहरू आवत जावत गर्न सक्छन्। त्यो बेलाभन्दा अहिलेको हेरेर त यो धेरै फड्को मारेको देखिन्छ, एकदम राम्रो छ। जति सोचेको थियो त्यति त हुन सकेको छैन, तथापि पनि केही भएन, केही भएको छैन भन्ने कुरा चाहिँ होइन। स्वास्थ्यको के थियो भने बाह्रविसे एउटा स्वास्थ्य चौकी भन्ने थियो, त्यो केन्द्रमा बाह्रविसेमा यहाँबाट लगभग 2 दिनसम्म लाएर चाहिँ मान्छेहरू डोकोमा बोकेर अत्यन्तै दुःख गरेर पानी झरीमा भिजेर चाहिँ लाने गर्थ्यो, त्यस्तो अवस्था थियो। अब अहिले चाहिँ हाम्रै यो चाहिँ 5 नम्बर वाडाको यो केन्द्र सिक्दिममा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना भएको छ, भवन बनिएको छ र त्यो भवन मार्फत नै सामान्य बिरामीहरू जस्तो यहाँ उपचार गर्न सक्ने, केही भएर चोटपटक लाग्यो भने झाडा पखालाका कुराहरू अनि अन्य विभिन्न किसिमका परामर्शका कुराहरू अनि यो विशेष गरिकन प्रसुति गर्भवतीका कुराहरू, हिजो चाहिँ जुन हिसाबले अकालमै मृत्यु हुन्थ्यो त्यो गर्भवती महिलाहरूले आफ्नो नियमित गर्नुपर्ने स्वास्थ्य परीक्षण त्यो चेक जाँचहरू चाहिँ नगरेर चाहिँ अकालमै मृत्यु हुन्थ्यो भने आज चाहिँ त्यो अवस्थाबाट चाहिँ वञ्चित हुनु परेको छ। लगभग 1-1.5 घन्टा हिँड्दाखेरि चाहिँ अहिले एउटा टोलबाट त्यो स्वास्थ्य सेवा केन्द्रसम्म आउन 1-1.5 घन्टा हिँड्दाखेरि चाहिँ त्यो सेवा पाउन सक्ने स्थिति छ। अब मोटर बाटो पनि हिजो चाहिँ थिएन, आज मोटर बाटो चाहिँ सिक्दिमसम्म आइपुगेको छ र त्यहाँबाट चाहिँ सहज रूपमा अब बाह्रविसे त्यसै गरिकन खाँदबारीको जिल्ला अस्पताल र अन्य ठाउँमा लान पनि चाहिँ सुविधा मिलेको छ। त्यति मात्रै नभएर हामीले चाहिँ हरेक टोलहरूमा हामीले नै वाडाबाट गाउँपालिकाबाट यो चाहिँ के अरे सुत्केरी महिलाहरूलाई यो ज्वानोको झोलहरू अनि के अरे गाउँपालिका उपाध्यक्षको कोसेली भनेर कार्यक्रमहरू ल्याएर अनि वडाबाट पनि अन्य विभिन्न दात्री संस्थाहरूबाट समेत टोल टोलमा गएर चाहिँ राखेर त्यो शिविरहरू सञ्चालन गरेर सेवा सुविधा चाहिँ दिने गरेको स्थिति देखिन्छ। विद्यालयहरूको स्थिति त्यस्तै भत्ताभुङ्ग लथालिङ्ग थियो, आज त्यस्तो छैन, त्यो राम्रो बनेको छ। शौचालयहरू थिएन विद्यालयहरूमा, शौचालयहरू पनि बनिएका छन्। अब अन्य सामुदायिक वनका भवनहरू बनिएका छन्। सबैतिर स्कुलमा खानेपानीको समस्या छैन। लगभग लगभग यो सबै 5 नम्बर वार्डमा हामीले एक घर एक धारा भनेर चाहिँ कार्यक्रमै सञ्चालन गरेर यही हाम्रो यही आर्थिक वर्ष अथवा यो यही हाम्रो जुन कार्यकालभित्रै त्यो एक घर एक धारा चाहिँ पूर्ण रूपमा बनाएर खानेपानीबाट सबैको घर घरमा धारा पुर्याउने हामीले लक्ष्य राखेका छौँ। त्यो पनि अब केही महिनाभित्रै त्यो सम्पन्न हुँदैछ, त्यो सकिन्छ, त्यो स्थिति छ। अब झोलुङ्गे पुलहरू हिजो चाहिँ बाँसको साँगोमा त्यो परम्परागत रूपमा उहिले हाम्रो जुजुबाजेहरूले थापेको त्यो बाँसको साँगोबाट चाहिँ तर्ने स्थिति थियो, आज त्यो स्थिति छैन। पुलहरू झोलुङ्गे पुलहरू बनेका छन्। अब त्यस्तै गरेर वाडा भवन पनि बनिएको छ। अहिले हाम्रो जुन हिजो यहाँ वाडा भवनै थिएन, मान्छेले त्यो चाहिँ स्थानीय सरकारबाट पाउने वाडा कार्यालय मार्फत पाउने सेवा सुविधाहरू चाहिँ बाह्रविसेसम्म गएर लिनु पर्थ्यो, एक दिन दुई दिन हिँड्नु पर्थ्यो भने अब त्यो स्थितिको अन्त्य भएको छ। धेरै कुराहरूको विकास भएको छ। अब सभा पोखरीलाई हामीले मुख्य रूपमा टार्गेट गरेर अगाडि बढेका छौँ। सभा पोखरीमा हिजोभन्दा आज धेरै भौतिक संरचनाहरू बनाएका छौँ। पोखरीमै पनि एउटा भवन चाहिँ एउटा पार्टी लगभग 200 जना मान्छे अट्ने एउटा पार्टी बनाएको छ। पुजारी बस्ने एउटा कुटी बनाएको छ। बिचबिचमा चाहिँ बस्ने पार्टीहरू बनाएको छन्। त्यसले गर्दाखेरि हिजोको जस्तो त्यो ओडारमा बस्नुपर्ने, पाल टाँगेर बस्नुपर्ने अनि अत्यन्तै कष्टकर यात्रा गर्नुपर्ने स्थिति छैन। ठाउँ ठाउँमा खाने व्यवस्थापन गरेर बिचमा होटल व्यवसायीहरूले, अन्य साथीहरूले, अन्य व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसाय पनि सञ्चालन गर्ने गरेको छ। त्यसैले हिजोको भन्दा आज त धेरै परिवर्तन यो भएको चाहिँ छ।
बाफ्रे जङ्गल, यता हेऱ्यो उता हेऱ्यो सब जङ्गल। आउँदै हुनुहुन्छ। यहाँ पार्क बनाउने योजना वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ निकट भविष्यमा एउटा पार्क पनि बन्ने रहेछ।
अब यहाँबाट देखिन्छ सिक्किम भयो होइन, त्यहाँदेखि स्वाची अब अलेन्चे कोक्टुङसिङ सबै देखिराखेको छ।
सिक्किम।
हाम्रो जिल्ला भनेको त्यही नजिकै छ होइन, त्यति नै।
हजुर हजुर, हस्। नरेश
पारी चाहिँ सिबेकपा।
सिबेकपा, नरेश सरले हामीलाई सबै जानकारी गराउँदै हुनुहुन्छ। सिबेकपा आरेपारी हामी यही बाटो हिँडेर अहिले आएको यो जङ्गल तलबाट। यहाँ हेर्नुहोस् यो ढुङ्गा, यो ढुङ्गाबाट तल हेर्नुहोस्, यहाँबाट गइयो भने केही पनि भेटिँदैन। सुके बजार आइपुगेका छौँ। सङ्खुवासभा जिल्लाको यो सुके बजार र यहाँबाट हामी अगाडि हामीले गुफा पोखरी बजारलाई छोडेका छौँ। एकदमै मौसम बिग्रिएको छ। सभा पोखरीको तीर्थयात्रा जाने क्रममा बाटामा छौँ। हामीले दोस्रो दिनको यात्रालाई आज यो हिले भन्ज्याङ भन्ने ठाउँमा आएर चिया खाने कार्यक्रम भएको छ हाम्रो। तेस्रो दिनको बाटो हामीले अत्यन्तै विकट उकालो बाटो सकेको छौँ र यो बिहानको लगभग 10 बजीतिर हामी एउटा यहाँ गोठ भेटेका छौँ। हाम्रो दिल्ली सरले हामीलाई गाइड गर्नुभएको छ, किनभने उहाँ पोहोर साल पनि आउनुभएको थियो। यो छुर्पी बनाउनुको लागि दाजुले मही पार्दै हुनुहुन्छ अहिले।
हजुर,
चौरीको दुध त्यहाँ तताउनु राखेको छ।
हामी स्वाचीबाट।
स्वचीबाट ए गम्बुट सम्बुट लाएर आउनुभएछ है। यात्रा कस्तो राम्रै भयो? दर्शन गरेर आउनुभयो?
हजुर।
प्रकृतिको अत्यन्तै सुन्दर हामीले यो नजारा हेर्न सक्छौँ यहाँबाट। एकपटक अवश्य पनि यात्रा गर्नुहोला।
हामी हरेस खाएका छैनौँ, एकदम भिजेर पनि एकदम बढाइरहेका छौँ।
हामी यात्रा बढाइरहेका छौँ,
सभापोखरी जाने बाटो भनेर एरोले देखाइदिएको छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। चारतिर पत्थरै पत्थर छ यहाँ, कुनै हामी ठुलो खालको रुख बुट्टा केही देख्दैनौँ। यो यात्रा हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस् चारैतिर चट्टानै चट्टान, अनि त्यसमा पनि पानी परिरहेको। हाम्रो साथीहरू अगाडि बढिरहनु भएको छ र पछाडिबाट आउने साथीहरू पनि उताबाट बिस्तारै आउनु है।
हस्।
हो यहाँ समातेर हो। कहिले आउनुभएको?
हामी अस्ति हिजो।
कहाँबाट, कुन जिल्लाबाट? हजुर, सङ्खुवासभाबाट।
556 नगरपालिका 1 ओक्टेनबाट आएको हामी।
ए ल, दर्शन गरेर आउनुभयो है।
हजुर।
ल बधाई छ यहाँहरूलाई सबैलाई है। ल भाइहरूलाई पनि बधाई छ। यो यात्रा पुरा गर्नु नै एउटा ठुलो कुरा रहेछ है। एउटा ओढार, ढुङ्गा पत्थर, त्यसको तल यहाँ। र यो वार्ड नम्बर 5 को यो प्राकृतिक सौन्दर्यताको त कुरै नगरौँ, अत्यन्तै राम्रो रहेछ होइन। अनि तपाईँहरू अहिले दर्शन गरेर आउनुभएको
हजुर, दर्शन गरेर आएको।
के छ? सभापोखरी गाउँपालिकाले के के बनाइदिएको छ त्यहाँ बस्नको लागि? केही सुविधायुक्त ठाउँहरू छ?
त्यहाँ
पार्टी छ, त्योभन्दा अगाडि होइन, पार्टी पौवा त्यहाँ बस्ने एउटा होटल, एउटा त्यो 5कोले नै भेडा गोठालाले त्यो बनाएर बसेको छ कि।
ए तपाईँहरू चाहिँ सभापोखरी गाउँपालिका वार्ड नम्बर कति पर्नुभयो?
5 छ।
तपाईँहरू 6को?
छ, तर जग्गा 5मा पर्छ।
हजुर यो चाहिँ 5मा पर्छ यो जग्गा होइन त?
म तेह्रथुमदेखि।
तेह्रथुमदेखि कति दिन लाग्यो यहाँ आइपुग्न?
3 दिन लाग्यो।
3 दिन हिँडेर?
होइन, एक दिन हामी गाडीमा आयौँ।
एक दिन गाडीमा, 2 दिन ए जे होस् रमाइलो भइरहेछ होइन त?
2 दिन हिँडेर। रमाइलो भइरहेछ यात्रा कष्टदायक भए पनि यहाँको दृश्य देखेर एकदम मनमोहक मन आनन्द भएको छ।
मनमोहक मनै आनन्द भइरहेछ,
एउटा चाहिँ यो स्वर्गको टुक्रा जस्तो लाग्यो हामीलाई, यो पूर्वाञ्चलको एउटा स्वर्गको टुक्रा जस्तो लाग्यो। यस ठाउँलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास गर्ने हो भने यहाँ चाहिँ विश्वका मान्छेहरू एकपटक आइपुग्छन्।
सर नमस्कार।
नमस्ते हजुर।
कहाँदेखि आउनुभयो हजुर?
म इटरीबाट सर।
ए अनि कतिको कठिन लाग्यो यहाँलाई यात्रा?
कठिन ठिक ठिकै कठिन पनि थियो, सहज पनि थियो। यतिलाई कठिन पनि भनिन्छ, सहज पनि बराबरी नै हो यो होइन।
हो,
हामी राम्रो तरिकाले आइपुग्यौँ, सहज तरिकाले, ठिकै छ, राम्रै छ बाटो।
जे सभा पोखरीलाई अत्यन्तै मनैबाट मान्नुहुन्छ है।
फेरि एकदम मनैबाट।
ल धन्यवाद। सभापाेखरी आइपुगेका छौँ र यो सभापाेखरी गाउँपालिकाले बनाइदिएको एउटा पार्टीमा चाहिँ हामीले यहाँ आगो बालेर हामीले 1500का दाउरा, ती पनि धुपीका दाउरा बालेर यहाँ आगो तापिरहेका छौँ। र अब हामी यहाँ आजको रात यहीँ बिताउनेछौँ। पोखरीको यो पवित्र यो जलमा स्नान गरेर अनि यहाँको पूजा गरेपछि यहाँ चाहिँ आफूले सोचेको कुराहरू पुग्छ भन्ने भनाइ रहेको छ। त्यही भएर यो माथि माथिको यो दृश्य पनि देखाउँदैछु म। अत्यन्तै पवित्र स्थान छ यहाँ। अहिले भर्खरै तल यो पोखरीको लेभल चाहिँ कुहिरोले हामीलाई साथ दिएको छ, खुलेको छ र हामी देख्न सक्छौँ। यो अत्यन्तै अत्यन्तै पवित्र स्थान, यहाँ तपाईँ जीवनमा एकपटक अवश्य पनि आउनुहोला।
मङ्गलबारेबाट
उर्लाबारीको मङ्गलबारीबाट हुनुहुन्छ। शुभ नाम तपाईँको?
मानबहादुर तामाङ। 4 दिन भयो आज उहाँदेखि हिँडेको। मैले पहिला पनि यहाँ आएको थिएँ, अनि एउटा के अरे माग गरेको थिएँ, अनि त्यो माग पुरा भएको छ मलाई।
हजुर, के माग गर्नुभएको थियो?
मैले मेरो छोरा थिएन, छोरा माग गरेको थिएँ, अनि यहाँ आएर गएपछि मेरो छोरा भयो।
हजुर,
अनि त्यो छोरालाई चाहिँ यहाँ एकपटक ल्याउँछु भनेर मैले कबल गरेको थिएँ।
सङ्कल्प गर्नुभएको थियो।
हजुर, अनि त्यो छोरालाई लिएर आएको छु मैले।
ए अनि लिएर आउनुभयो? सभापाेखरी माता कि हामी आइपुगेको छौँ सभापोखरीको दर्शन गर्नको लागि। यहाँ अहिले पूजा भइरहेको छ। यहाँ मुख्य मन्दिर पूजा भइरहेको यहाँ हामी देख्न सक्छौँ। यो यति पवित्र स्थान, यो हामीले संसारको सायदै कुनै पनि ठाउँमा गएर पनि यो पवित्र स्थान हामी पाउन सक्दैनौँ। यो पवित्र जल जुन हिमालको पत्थरहरूबाट चाहिँ पत्थरहरूले यो बादलको पानी सोसेर निस्किएको यो जुन जल छ, यो जल यता तल झरेर यो पोखरीमा जम्मा भएको छन् र यो पोखरी अत्यन्तै पवित्र भएको कारणले गर्दाखेरि यहाँ मन्दिरको स्थापना गरिएको छ। यहाँ भक्तजनहरू पूजा गरिरहनु भएको छ। नुर्बु शेर्पा यहाँको पुजारी हुनुहुन्छ, नुर्बु शेर्पा। माथि माथि पहाडबाट चट्टानबाट पानी झरेर यहाँ पोखरीमा जम्मा भएको हामी देख्न सक्छौँ। यो माथि माथिबाट पानीका धारा झर्छन्। यो क्यामेरा जति घुमाए पनि यो सुन्दरतालाई म कैद गर्न सकिरहेको छैन। तपाईँले आफै बुझ्नुहोला सभापाेखरी मन्दिर यो कतिको पवित्र ठाउँमा अवस्थित छ भन्ने कुरा आफै विश्वास गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हेर्नुहोस् यो पवित्र ठाउँमा। ए ल राम्रोसँगले जानुहोला, राम्रोसँगले पूजा गरेर आउनुहोला। कहाँदेखि तपाईँ? धरानदेखि। कति दिन लगाएर आउनुभयो? यता हेर्नु न, 4 दिन लगाएर। यहाँ टेक्नुपर्ने हुन्छ यस्तो गरेर, यस्तो छ बाटो। ल एकजना बहिनी आउँदै हुनुहुन्छ। बहिनी नमस्ते, कहाँदेखि आउनुभएको?
नमस्कार दाजु, म ताप्लेजुङबाट। हजुर, 2 दिन आजसँग।
ताप्लेजुङबाट। कति दिन भयो आज? होइन आउन चाहिँ ट्याम्बे। र अब हामी लाग्दैछौँ सभापाेखरी गाउँपालिका वार्ड नम्बर 4। हाम्रो बाटो अब यता लाग्नेछ। अब लागौँ सभापाेखरी गाउँपालिका वार्ड नम्बर 4। गाउँ गाउँमा टोल टोलमा बाटो पुर्याउनको लागि स्काभेटर तैनात छ।
मेरो छोराहरू अहिले तपाईँ ढाड्दिनँ, विदेश छन्, नोकरी गरिरहेको छ अर्काको देशमा गएर।
हजुर हजुर हजुर,
म बन्नी बुत्तो गर्दै खाँदैछु बाबु।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म के एउटा डढा भेडा बाख्रा पाल्छु।
वार्ड नम्बर 4 को यो अर्को पाटोलाई देखाइरहेको छु मैले। ला ला मजाले हेरिरहेको छ यसले मलाई, एकदम मजा मजाका छन् कि यहाँनिर। ल अहिले हामी 4 नम्बरमा माथि छोडेको बाटो फेरि यहाँ आइपुगेका छौँ।
बिहानको लगभग 3 घन्टाको पैदल यात्रापछि हामी वार्ड नम्बर 4 को यो वडा कार्यालय आइपुगेका छौँ र वडा कार्यालयमा हामी अब भित्र प्रवेश गर्न नै लागेका छौँ।
बाटोघाटोको सुविधा थिएन हैन, बाहिर बोकेर खानु पर्थ्यो, सानो चिज लिनलाई नि हिँडेर जानु पर्थ्यो, बजारै जानु पर्थ्यो र बोकी ल्याउनु पर्थ्यो।
हजुर,
अहिले त्यस पछाडि अहिले धेरै डेभलप भएर आएको छ। शिक्षा स्वास्थ्यको कुरो भनेको अब पहिला विद्यालयतिर कर्मचारीको अभाव थियो, त्यसलाई पूर्णता भएको छ। सेवा सुविधा लिन सकिन्छ भनेर चाहिँ दिन सकिन्छ भनेर बाटोलाई नै अहिले विद्युत बाल्ने क्रम चलिरहेछ, काम भइरहेछ। अब लगभग माघभरिमा बलिसक्छ।
हामी अब सभा खोला तर्नेछौँ। 4 नम्बरबाट हामी अब पारी लाग्नेछौँ।
यो पिठो धानको।
पिठो मकैको, ए धानको, ए सेलरोटीको लागि, अनि
मर्चा भन्ने हुन्छ।
ए मर्चा बनाउनु। यो हाइड्रोको लागि यहाँबाट पानीलाई तल लगिएको छ, एउटा सानो हाइड्रो पावर हाउस तल छ, हामी त्यहाँ पनि गएर हेर्नेछौँ।
हजुर,
के छ यहाँ पिउने पानीको राम्रै छ व्यवस्था?
राम्रै छ।
ए शुभ नाम हजुरको?
मेरो हस्त विश्वकर्मा।
हस्त विश्वकर्मा।
ए बिरामी हुँदा पढ्न त पहिले हामी हाम्रो पालामा त थिएन,
थिएन है। कति पढ्नुभयो हजुरले?
के को पढ्छौँ यहाँ। पछि 20 सालमा स्कुल स्थापित भयो, त्यहाँ 1-2 वर्ष पढियो, त्यति नै हो हामीले पढेको।
त्यति नै हो है।
जाला अहिले खेती हो हाम्रो।
अहिले चाहिँ के छ खेती किसान? ए अनि नुन पनि बोक्नुभयो हजुरले?
पहिले ढाकरमा बोक्यो, ए
ढाकरमा बोक्यो। कति दिन लाग्थ्यो नुन लिएर आइपुग्न?
11 दिन लाग्थ्यो।
11 दिन है। ए के तरुल हो यो?
यो पिँडालु भन्छ, पिँडालु।
पिँडालु हो?
हजुर।
ओहो, एकदमै मिठो, हामीलाई भोक पनि लागिरहेको थियो र चेलीले यहाँ तरुल लिएर आउनुभयो, हामीलाई उद्धार गरिदिनु भयो।
Thank you sir.
ल thank you very much है तपाईँलाई।
Okay, thank you.
साबिक गाविस हुँदाको स्थितिमा भन्नुपर्दाखेरि अहिले हाम्रो धुपु गाविस जुन छ, हाल आएर सभापाेखरी गाउँपालिका 1 र 2 नम्बर वाडामा रहेको छ। र त्यतिखेरको स्थितिमा हेर्दाखेरि हाम्रो धुपु गाविस हरेक अलिकति विकटता, भौगोलिक स्थितिले विकटता रहेको यो गाविस साबिक गाविस र त्यतिखेर बाटो, बिजुली, खानेपानी लगायत हरेक भौतिक पूर्वाधारका विकासमा पछाडि परिएको एउटा गाविसको रूपमा रहेको थियो। र हाल आएर जब स्थानीय संरचना पश्चात सभापाेखरी गाउँपालिका गाविस धुपु गाविसबाट सभापाेखरी गाउँपालिकामा परिणत हुन गयो र त्यो पश्चात जब स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन पश्चात धान खेतीको लागि उपयुक्त ठाउँ र माथिल्लो क्षेत्रहरू फलफुलदेखि लिएर हरेक किसिमका खाद्यान्न उत्पादनको उसमा रहेको यो जुन 2 नम्बर वार्ड, प्रत्येक बस्ती बस्तीमा बाटोहरूको पहुँच र प्रत्येक घर घरमा बत्तीको पहुँच र मान्छेलाई मेन आवश्यकता पर्ने बाटो, बिजुली र खानेपानी, त्यो मध्येमा खानेपानी चाहिँ यस वार्डमा 90% जनताहरूको घर घरमा पानीको पहुँच पुगेको छ। जुन जनताहरूको आवश्यकता र चाहना अनुसार यो वार्डमा हरेक विकास निर्माणका कुराहरूमा अगाडि बढिएको छ। त्यस्तै गरेर शिक्षाको बाटोमा हरेक यस वार्डमा जम्मा 5वटा आधारभूत विद्यालयहरू छन्। प्रत्येक आधारभूत विद्यालयमा पठन पाठनदेखि लिएर त्यस विद्यालयको भौतिक संरचनाको लागि चाहिँ आवश्यक संरचनाहरू तयार गरेर चाहिँ पठन पाठनको लागि व्यवस्थित गरिएको छ। र स्वास्थ्यको लागि यस वाडामा एउटा आधारभूत स्वास्थ्य इकाइ केन्द्र स्थापना गरिएको छ। प्रत्येक टोल टोलमा गाउँघर क्लिनिक, खोप केन्द्रहरू निर्माण गरिएको छ। जनताले पाउनुपर्ने, राज्यमाथि पाउनुपर्ने सेवा सुविधाको लागि अनेकौँ पूर्वाधारदेखि लिएर चाहिँ व्यवस्थापन, वाडा व्यवस्थापनदेखि लिएर सबै कुरामा चाहिँ 2 नम्बर वार्डले महत्त्वपूर्ण कामहरू गरिसकेको छ। जुनसुकै टोल बस्तीमा जानु पर्दाखेरि तपाईँ हामीले सवारी साधन मार्फतबाट पुग्न सकिन्छ र उहाँहरूलाई, जनताहरूलाई आवश्यक खाद्यान्न सामग्रीदेखि लिएर हरेक कुराहरू आवजावत गर्नको लागि टोल टोल बस्ती बस्तीमा उहाँहरूले सामान पुर्याउन सक्नु भएको छ। र मान्छेले पहिले जति मान्छेले चाहिँ भारी बोकेर हिँडिन्थ्यो, अहिले त्यो जुन मान्छेले भारी बोक्नुपर्ने स्थितिलाई धेरै निर्मूल रहेको छ। तर यो मन्दिर लगभग 76 सालमा
हजुर
यसको स्थापना र यहाँ यो मन्दिरमा कस्तो रह्यो भने तपाईँको यहाँको स्थानीयवासीहरू सबै मिलेर यो जुन मन्दिरको कम्पाउन्ड छ यो उहाँहरूले निःशुल्क रूपमा चाहिँ यो मन्दिरकै नाममा चाहिँ दान गर्नुभएको, पास गर्नुभएको जग्गा हो।
हजुर हजुर।
र यसमा भन्नुहुन्छ भने राज्यले जति लगानी गरेको छ त्यसको तेब्बर लगानी चाहिँ यहाँको स्थानीयवासीहरूले चन्दा सङ्कलन गरेर उठाएर चाहिँ यो निर्माण भएको मन्दिर हो।
यहाँ निकै मजाले तरकारी फस्टाएको छ।
यो क्षेत्र अहिले तत्कालको परिस्थितिमा देख्दाखेरि भनेको त यहाँ अत्यधिक रूपमा अम्लिसो कुसो यहाँको उत्पादन लगायत यो क्षेत्रमा अब फलफुलको उसमा हेर्ने हो भने किवी खेतीहरू होइन, किवी फलहरू उत्पादन भएको छ। र यो एउटा अलिकति हाइटमा रहेको एउटा उच्च डाँडा भएको कारणले गर्दाखेरि यो भूभागमा चाहिँ यसो एउटा पर्यटकीय होइन, तपाईँको चाहिँ एउटा के भन्छ यो टावर, भ्यू टावर यस्तो पोइन्टहरू बनाएर चाहिँ र यहाँबाट देखिने वरिपरि मकालु हिमाल लगायतको चाहिँ हाम्रो जिल्लाको सदरमुकाम खाँदबारी लगायत भोजपुर र जिल्लाको अधिकांश लगभग लगभग 10वटा स्थानीय तहमध्येमा चाहिँ 8वटा स्थानीय तह चाहिँ तहको भूभागहरू देखिने भएकोले गर्दाखेरि र यहाँ यो डाँडामा वर्षमा 2 पटक बजार लाग्छ, वैशाखे हरेलो र भदौरे हरेलो भनिन्छ।
भ्यू टावर, त्यो कति रुपियाँको चटपटे हो बहिनी? 20 रुपियाँको हो? त्यो बटुकाको 20 रुपियाँको हो। ल 20 रुपियाँको चटपटे रहेछ, उहाँहरूले खाँदै हुनुहुन्छ। मिठो छ चटपटे? मिठो छ है। हजुरले नि खानुभयो?
हजुर खाएँ त। यहाँ चाहिँ वैशाखे हरेलो
यही डाँडामा हरेलो बजार लाग्थ्यो है। ए तपाईँले नि खानुभयो?
खाँदैछु त।
हरेलो डाँडामा छौँ। हरेलो डाँडाको यो पारिलो मैदान, खेल मैदान।
सुविधा धेरै कुरोको छ नि सर। अब अहिले के छ भने सामानहरू कहीँ टाढा जानु पर्दैन होइन।
हजुर।
यी नै अब किन्नु पाइन्छ, यहीँ आउँछ, घरैमा आउँछ भनौँ न धेरै सुविधा छ नि सर।
है। 2 नम्बरमा यो बिजुली विस्तार सम्पन्न भएको छ। बिजुलीको लाइन पनि यहाँ छ, बिजुली आएको छ। यहीँका पानीका मुहानहरूबाट यहाँ पानी सङ्कलन गरिएको छ। वार्ड नम्बर 2 को यो गोठगाउँ राम्रो खेल मैदान जुन यो बाटोमै सटेको छ र यसलाई चाहिँ निकै राम्ररी वडाबाट पनि बजेटको व्यवस्था गरेर यो खेल मैदानलाई व्यवस्थित गरिएको छ। र वडा कार्यालयको अवस्था कस्तो छ र यहाँका चाहिँ वडाध्यक्ष, उहाँको भनाइ, उहाँको विचार अनि अहिलेसम्मका भएका विकासका गतिविधिहरू र अबका हुने सम्भावित गतिविधिहरूको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। वडा कार्यालयभित्र प्रवेश गर्नेछौँ। यो वार्ड नम्बर 1 को वडा कार्यालय भवन।
खाँदबारी हाम्रो जिल्ला सदरमुकामसँग जोड्ने मेन बाटोले चाहिँ हाम्रो 1 नम्बर वडाको लगभग शिरदेखि पुछार त्यही मेन बाटोले भेट्ने भएको कारणले गर्दाखेरि त्यसले पनि धेरै समेटेको छ। र अब हामी स्थानीय तहमा जननिर्वाचित भएर आउनुभन्दा अगाडि नै हो त्यो बाटो, र त्यसलाई हामीले अहिले सुधार गर्ने, त्यसलाई चाहिँ स्तरोन्नति गर्ने काम निरन्तर गरिराखेका छौँ। र त्यसबाहेक अन्य हामी आइकन भएको अब हाम्रो वडाभित्र विभिन्न टोलहरूमा जानको लागि चाहिँ हाम्रो थुप्रै टोलहरूले गर्दाखेरि लगभग लगभग 25 देखि 30 किलोमिटरको हाराहारीमा हामी आइकन बाटो ट्र्याक ओपन गरेका छौँ। हरेक टोलमा जान सक्छौँ। स्वास्थ्य संस्थाको कुरा गर्दाखेरि हामीसँग उपस्वास्थ्य चौकी थियो योभन्दा अगाडि। 48-49 सालतिर चाहिँ बनाइएको सामान्य ढुङ्गा माटोले बनेको भवन थियो। त्यसमा पनि कर्मचारी 2 जना 3 जनाको दरबन्दी हुने, त्यसमा पनि प्रायःजसो यहाँको अब कार्यालय सहयोगीहरूको भरमा चाहिँ चल्नुपर्ने परिस्थिति थियो त्यो बेला। र अहिले आएर हामीले स्वास्थ्य चौकीको दरबन्दी लगभग 7 जनाको दरबन्दी होला, त्यसमा न्यूनतम पनि हामीसँग 5 जना कर्मचारी रहन्छन् त्यहाँ। र अहिले पहिले बर्थिङ सेन्टर पनि थिएन, अहिले बर्थिङ सेन्टर 24 घन्टे त्यहाँ निरन्तर एकजना कर्मचारी पनि रहन्छ। र अन्य औषधि मूल्य सेवा सुविधामा पनि धेरै फरक छ अहिले, किनभने पहिले घर घरमै सुत्केरी गराउन बाध्य हुन्थ्यो गाउँका मानिसहरू। अहिले राज्यले पनि दिएको छ र त्यसमा प्लस हामी गाउँपालिकाले पनि उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थासम्म आउनको लागि चाहिँ उत्प्रेरणा दिएको छौँ, प्रेरणा जगाएका छौँ। र उहाँहरू अहिले हाम्रो घरमा जन्माउनेको सङ्ख्या भनेको अहिले अत्यन्तै न्यून छ, 100मा 1-2 मात्रै, त्यो पनि तयारी गर्दा गर्दै कहिलेकाहीँ त्यो थाहा नपाएको कारणले गर्दाखेरि तयारी गर्दा गर्दै जन्मी गएको कारणले गर्दै मात्रै, नत्र भने धेरैजसो स्वास्थ्य चौकीमा आएर नै हाम्रो चाहिँ सुत्केरी गराउने अहिले चाहिँ त्यो व्यवस्था छ। र त्यतिसम्म चाहिँ यहाँको गाउँलेहरूले सहज वातावरण लिन सकेको छ अहिले स्वास्थ्यको क्षेत्रमा। र त्यस पछाडि विद्यालयको क्षेत्रमा भन्नुपर्दाखेरि हामीसँग अहिले सबै जम्मा एउटा +2 सहितको माध्यमिक विद्यालय छ र 3वटा प्रावि 5 कक्षासम्म सञ्चालन भएको 3वटा प्राविहरू छन्। त्यसमा पहिले एकदमै कम थियो, त्यतिखेर शिक्षक सङ्ख्या पनि कम थियो। त्यसको लागि चाहिँ अहिले दरबन्दीका मान्छेहरू बोलाएर अथवा दरबन्दी थिएन भने पनि गाउँपालिकाले नै व्यवस्था गरेको शिक्षकहरू राखेर भए पनि सबै ठाउँ फुलफिल गरेका छौँ। र त्यसमा पहिले शिशु क्लास मात्रै पढाइ हुन्थ्यो, त्यसलाई हामीले चाहिँ अलिकति विद्यार्थीहरूलाई अङ्ग्रेजी सहज होस् भन्ने हिसाबले सबै विद्यालयमा, 4वटै विद्यालयमा चाहिँ नर्सरी, एलकेजी, त्यस पछाडि अनि मात्रै वानमा पुग्ने वातावरण बनाएको छौँ। र त्यसमध्ये पनि दुईवटा, एक नम्बर साबिक एकको विद्यालयमा युडब्लुएस भन्ने संस्थाले सहयोग गरेर 5 कक्षासम्म चाहिँ इङ्ग्लिस मिडियमबाट चाहिँ पढाउने कार्यक्रम त्यहाँ सुरु भएको छ। उसले 5 वर्षसम्म सहयोग गर्छु भनेको छ, अहिले निरन्तर त्यो भइरहेको छ। र त्यस पछाडि साबिक 2 नम्बरमा पनि हामीले एलकेजी केजी 1 छ। त्यस पछाडि माथिको विषयमा पनि हामी आफैले 200 पुराणको इङ्ग्लिस ग्रामर चाहिँ थपेर प्लस गरेर विद्यार्थीहरूलाई इङ्ग्लिसमा सहज होस् माथिको क्लासमा जाँदाखेरि भन्ने हैसियतले चाहिँ हिसाबले गर्दाखेरि त्यो हामीले अहिले प्रयोग गरिरहेका छौँ। लगभग अहिलेसम्म सक्सेसै भइरहेको छ। तपाईँको हिजो यो लोकतन्त्र आउनुभन्दा अगाडि गाविस मात्रै हुँदाखेरि जब यो चाहिँ हामी 74 सालमा स्थानीय चुनाव हुनुभन्दा अगाडि हामीले चाहिँ यही गाउँको मान्छेले राज्यले दिएको सेवा सुविधा नै भनौँ नुन वितरण गर्थ्यो हामीलाई। त्यसको लागि चाहिँ जम्मा कति आउँथ्यो पनि थाहा हुँदैन थियो, तर म आफूलाई पनि थाहा छ, म अलिक सानो हुँदादेखिकै 4 पोका नुन लिनको लागि चाहिँ खाँदबारीसम्म जानु पर्थ्यो। हामीले खाँदबारी गएर सबै गएर उहाँ गएर भागबन्डा गरेर अनि 4-4 पोका नुन बोकेर आउनु पर्थ्यो। त्यो परिस्थिति छैन। कम्तीमा अहिले गाउँ गाउँमा टोल टोलमा लगेर चाहिँ हामीले वितरण गरिदिएका छौँ। अहिले हरेक चिज चाहिँ वडा कार्यालयबाट सेवा सुविधा उपलब्ध हुन्छ यहाँका स्थानीयहरूलाई चाहिँ। विभिन्न जस्तै अब कार्यालय जानको लागि चाहिँ अब सिफारिस वडाध्यक्षहरूबाट हुने सिफारिसहरू थुप्रो छन्, 35 30-35वटा सिफारिसहरू छन् यहीँबाट गर्नुपर्ने, यहीँबाट चाहिँ काम काटिन्छ उहाँहरूको। र उहाँहरूले हरेक चिज गर्नको लागि चाहिँ हामीसँग आइसके पछाडि धेरै कामहरू काटिन्छ। त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि हिजोभन्दा आज चाहिँ सहज छ।
Thank you very much हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर सर।
र शुभ नाम के भन्नुभयो हजुर?
नवीन कुमार राई केत्रा।
नवीन कुमार राई केत्राङ है।
राई केत्रा। हजुर सर, thank you sir.
ठिक छ, ल खुसी लाग्यो यहाँहरूले चाहिँ यो सुविधा दिनुभएको रहेछ।
हजुर,
कति भयो यो सुविधा दिनुभएको विद्यार्थीलाई?
यो अहिले यो सचित्रमा ल्याइएको सर।
हजुर, ए
हजुर, धेरै भएको छ सर।
जे होस् विद्यार्थीले एकदम खुसी साथ होइन आनन्द लिइरहेछन् यस्तो शिक्षाको यो प्रविधि।
हजुर सर, हजुर सर, विद्यार्थी अत्यन्तै खुसी छन् सर, तर अलिकति कक्षाका विद्यार्थी धेरै भएको, हजुर धेरै छ।
हजुर, विद्यार्थी सङ्ख्या पनि धेरै देखियो यहाँ होइन अब।
अब एकैचोटि ल्याउन सकिन्न, अनि आवश्यकता पऱ्यो भने हामीले लेखाउँछौँ, अरूमा काम गर्छन्।
हजुर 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 हजुर
विशेष गरी हाम्रो कम्प्युटर टिचरले चाहिँ प्रेजेन्टेसन यहाँबाट डेमोन्स्ट्रेसन गरिदिनुहुन्छ, अनि त्यो अनुसारले भाइ बहिनीले त्यहाँबाट प्र्याक्टिकल गर्छन् सर।
हजुर हजुर
किताबलाई जस्तै नानी हो, आज हामी कुन किताब पढ्दैछौँ त्यहाँ प्रेजेन्टेसन सर।
हजुर हजुर हजुर
जस्तै मलाई यहाँ म चेयर हुन्छु, मैले ड्र गरेँ एउटा, हेर नानी हो, मैले अब के बनाउँछु भनेर चाहिँ यसो गरेर यो के हो, गोलो गोलो छ होइन, अनि यसो गरेर मैले मानिलियो, मैले सुँगुर बनाउन खोजेको, अनि ल ल त्यो प्रेजेन्ट भइरहेछ।
हजुर, यहाँ व्हाइट पेपर ड्र गरिदिनुहुन्छ। हजुर हजुर हजुर, भइरहेछ भइरहेछ।
जस्तै ए मैले ड्र गरेँ है।
ड्रइङ बनाउँदै व्हाइट पेपरमा बनाउँदै हुनुहुन्छ, त्यसको प्रिभ्यू हामीले सबै विद्यार्थीले यहाँ हेर्न सक्छ।
हजुर हजुर।
आज हामी अब हाम्रो 1 नम्बर वाडाको डाँडा गाउँ हुँदै लेब्राङ हुँदै हाम्रो बन्दुके भन्ने हाम्रो चाहिँ धार्मिक पर्यटकीय क्षेत्र छ।
हजुर हजुर,
त्यो क्षेत्रमा चाहिँ हामी विशेष गरेर त्यो क्षेत्रलाई अवलोकन गर्नका लागि हामी जाँदैछौँ आज।
क्षेत्र हो यो।
यो चाहिँ धार्मिक
यो के भन्छ यो बाटो पनि बनाइदिएछ यहाँ पैदल यात्रीहरूको लागि। हेर्नुहोस्, गाउँ गाउँमा चाहिँ इन्जिनियर साहबहरू यसरी भुइँमा बसेर खट्नुहुन्छ।
यो पार्टी पालिकाबाटै बजेट आएर बनेको हो।
हजुर
जग्गा पनि मैले अलिकति चाहिँ निःशुल्क दिएको छु, अलिकति चाहिँ सार्वजनिक जग्गै हो।
हजुर हजुर
यो मन्दिर चाहिँ पुरानो हाम्रो पुर्खाहरूले पहिले यहाँ बरपिपल रोप्नु भएको रहेछ।
हजुर।
अनि त्यो जग्गालाई चाहिँ सधैँका लागि स्थायित्व होस् भन्ने हिसाबले बर चाहिँ लड्यो, पुरानो भएर लड्यो।
पिपल चाहिँ रहेछन्, बर चाहिँ छैन अहिले। ए हजुर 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 हजुर
अनि यो जग्गा क्षयीकरण हुन्छ कि भन्ने सोच बनाएर मैले चाहिँ यो मन्दिरको अवधारणाको विकास गरेको हुँ।
हजुर।
अब यसमा मकालु गाउँपालिकाको सचिव सरले चाहिँ यो च्यादर सहयोग गर्नुभएको हो।
ए हजुर,
यो च्यादर चाहिँ अरू यो गारो ढोकाहरू चाहिँ हामी स्थानीय स्रोतबाटै साथीभाइसँग चन्दा सङ्कलन गरेर बनाएको मन्दिर हो यो।
यो विद्यालय भवन
उताबाट निस्किने रोडमा छ भने के समस्या भयो त?
माथिल्लो धुपु देउरालीमा बन्दै गरेको यो महिला सामुदायिक भवन।
राम मन्दिर यसको नाम चाहिँ राम मन्दिर गरिरहेको छ।
ए हजुर
यो मन्दिर चाहिँ विशेष गरेर हामीले यो सभापोखरी धार्मिक स्थल भनेर संरक्षण गरेर चाहिँ होइन, हामीले चाहिँ अब यहाँका स्थानीय सबैजना चाहिँ भएर चाहिँ अब सहयोगको रूपमा सहयोग मागेर होइन, अब जसले जति
हजुर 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 हजुर
सक्छ त्यो अनुसारले चाहिँ उ गरेर चाहिँ पहिलो निर्माण हामीले यो स्थानीय हुने भएर गरियो।
हजुर
यो मेरो नाम चाहिँ लालबहादुर श्रेष्ठ, सभापाेखरी गाउँपालिका वार्ड नम्बर 2 को वडा सदस्य एवं न्यायिक समिति सदस्य।
हजुर हजुर हजुर
यो बगैँचाको स्थापना चाहिँ आजभन्दा यसको इतिहास मैले बुझेअनुसार होइन,
हजुर
यो पारीको राईहरू एउटा चाहिँ अहिले लिम्बू भन्नुहुन्छ उहाँहरू होइन, ओनेम परिवारको एउटा यो लगभग 1950 ताकाको इतिहास नै भेटिन्छ यसमा होइन।
उहाँहरूले चाहिँ यो स्थापना गर्नुभएको बगैँचा हो यो।
हजुर।
यो बगैँचामा चाहिँ तपाईँको अब यो देवन भन्ने राईलाई चाहिँ उहाँहरूको भान्जा भान्जी यो खेतहरू पनि देवनलाई चाहिँ दिनुभयो उहाँहरूले। यो जुन खेत देखिन्छ यो माथिको खेत, त्यो उहाँहरूलाई चाहिँ प्रोपर्टी दिएर अब तपाईँको यो बगैँचाको रेखदेख गर्ने अथवा अब यसको संरक्षण गर्ने काम गरिन्थ्यो भन्ने एउटा भनाइ छ होइन।
हजुर, यो खेत। हजुर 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 हजुर। अच्छा। हजुर हजुर
भनाइभन्दा पनि अब यो देखिँदा मिल्दोजुल्दो यहाँ पार्टी थियो अरे पहिला, उहाँहरूले नै पार्टी लगाएको।
हजुर
त्यो सेतु राई भन्ने मान्छेले चाहिँ धार्मिक पनि हुनुहुँदो रहेछ, उहाँ जिम्मेवार पनि हो, यो पारीको अब निकै ठुलो जिम्मेवार मान्छे हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ यो पार्टीमा एक मानो चामल प्रत्येक दिन चाहिँ ल्याउने चलन थिएछ उहाँको होइन।
हजुर।
अब यहाँ पार्टीमा चाहिँ हिँड्ने त्यतिखेर त ट्रान्सपोर्टेसनको साधनहरू पनि नभएको, हिँड्दाखेरि चाहिँ अब तपाईँको एक मानो चामल उसको खाए पनि नखाए पनि प्रत्येक दिन झुन्ड्याउनु पर्ने उहाँले, हरेक दिन एक मानो चामल।
हरेक दिन एक मानो चामल।
त्यो भएर अब त्यस पश्चात यो खोलो चाहिँ अलिकति खोलोले पनि अब तपाईँको बिटुबिन बनाएको अवस्था छ।
हजुर
यो खोलो सभा खोलो यो पारिपट्टि भित्ताबाट हिँड्थ्यो अरे त्यो ताका, त्यो केही यो पारिपट्टिको भित्ताबाट अब तपाईँको माझमा चिरिएर आयो।
हजुर, पारिपट्टि भित्ताबाट।
यो चिरिएर आइसकेपछि यो बगैँचा यता र उता भयो होइन, दुई फ्याक।
हजुर हजुर हजुर।
अब तपाईँको यी रुखहरूको चाहिँ अब तपाईँको पारिपट्टि पनि केही अवशेषहरू भेटिन्छ अथवा केही बगैँचाको चाहिँ एउटा
भनेपछि यी रुखहरू आफै उम्रेको भन्दा पनि यिनीहरूलाई चाहिँ रोपिएको लगाइएको हो होइन त?
लगाइएको हो सर, यो एकदम लगाइएको हो।
यसका साथै हाम्रो सभापाेखरी गाउँपालिकाको यात्रा सकिन्छ र हामीले के कति सभापाेखरी गाउँपालिकालाई समेटौँ, 6वटा वडामा हामीले के कस्ता भएका कामहरू, विकासका गतिविधिहरू र त्यहाँका मानिसहरूका संस्कृति लगायत हरेक कुराहरू तपाईँलाई देखाउने कोसिस गऱ्यौँ। र हामी सभापाेखरी मन्दिर पनि पुग्यौँ, जहाँ 6 दिनसम्मको हाम्रो पैदल यात्रा रह्यो। र यो सबै कुराहरू हेरेर यहाँहरूलाई यो सभापाेखरी गाउँपालिका कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हवस् त, अर्को श्रृङ्खलामा फेरि भेटौँला। तबसम्मको लागि मेरो ड्रोन स्पेसलिस्ट नवीन श्रेष्ठलाई पनि बिदा दिनुहोस् र म प्रेम गुरागाँइ पनि अर्को एपिसोडमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।